पछि
त्यहाँ घटनास्थलमा रगतहरू थिएन भनिरहेछन्।
रगत थिएन, ठुलो पानी आएको थियो राति, ठुलो पानी आएको थियो।
त्यति राति त धेरै ठुलो पानी परेको थियो।
त्यो अब त्यो रगत चाहिँ हामी
राति पानी परेको थियो र राति पानी नै परेको छैन भन्छन् घरकाले। उहाँहरूसँग कुराकानी गर्दा त्यहाँनिर रगत थिएन भन्ने जस्तो कुरा पनि मैले प्रश्न गरेँ होइन।
हजुर।
उहाँहरूले राति एकदमै ठुलो पानी परेको थियो, पानीले रगत बगाएको हुन सक्ने भन्ने बताउनु भयो।
25 गते मेरो दाइ हराउनु भयो होइन। 25 गते नै दाइलाई मारेर यहाँ ल्याएर राखेको हो। 25 गते बेलुका कुनै पनि पानी परेको छैन र 26 गते दिउँसो छैन, 25 गते साँझ पानी परेकै छैन।
होइन, साँझतिर पानी परेको छ अरे।
26 गते साँझ चाहिँ पानी परेको, जब लास्ट 26 गते पानी परेको हो।
पानी परेको छैन हजुर, 26 गते पानी परेको हो।
25 गते
26 गते लास निकालिसकेको थियो अथवा 27 गते निकालेको?
नै निकालेको थिएन।
ओके, 26 गते पानी पर्यो होइन, 26 गते लास भेटिएको हो होइन।
हजुर, भेटिएपछि बल्ल पानी परेको हो, जब हामीले लास हेरिसकेको थियौँ।
लास त्यो फोटो चाहिँ तपाईँहरूले देखाउनु भएको छ नि, कति बेला खिचिएको फोटो हो त्यो?
हजुर, त्यति बेला यो फोटो चाहिँ त्यही निकाल्ने बेला जिल्ला प्रहरी आइसकेपछि निकाल्ने बेला खिचेको फोटो हुनुपर्छ।
निकाल्ने बेला खिचेको भए जस्तो 26 गतेको पानीले लास अथवा छेउछेउमा रहेको रगत बगाएको पो हो कि?
हजुर, नै त्यति बेला बाबा यही स्वयं घटनास्थलमा जानुभएको हो, जबकि 26 गते पानी पर्नुभन्दा अगाडि 6 बजे लास भेटियो। लास भेटिसकेपछि सबैजना यहाँ सब हेर्न जानुभयो। हेर्दाखेरि चाहिँ न त रगत थियो न त यो घाँसहरू कुनै धसिएको थियो, त्यस्तो खालको केही पनि थिएन। त्यो माथि दाईको सबभन्दा माथिपट्टि चाहिँ हल्का त्यो खोस्रिएर पैसा चाहिँ राखेको थियो, नत्र भने 26 गते लास भेटिसकेपछि राति चाहिँ बेलुका बल्ल पानी परेको हो।
25 गते चाहिँ पानी परेको थियो कि नै?
बेलुकी पानी पर्यो।
बेलुकी साँझ पानी पर्यो 25 गते।
हजुर हजुर, पानी पर्यो। पानी परे पनि जब
जस्तो त्यो लास ननिकाल्दै पानी परेको थियो कि नै?
लास ननिकाल्दै पानी पर्यो, तर तपाईँको के हो भने जब जमिसकेको रगत पखाल्ने त्यो पखालिँदैन र त्यो लासमा कतै न
पखालिँदैन। यदि रगत यदि साँच्चीकै त्यहाँ छ भने जमिनमा त्यो जतिसुकै पानी परे पनि त्यो जमेको रगत चाहिँ पखालिन्न।
सबै पखालिने गरी पानी परेको थिएन। पानी परे तापनि त्यत्रो ठुलो पानी होइन।
त्यस्तो ठुलो पानी परेन, तर लास निकालिसकेपछि अथवा 26 गते राति चाहिँ बरु ठुलो पानी पर्यो।
हजुर, पर्यो पर्यो। तपाईँको त्यो के हो भने लासलाई अन्यत्र कतैबाट धोइ पखाली गरेर त्यहाँ ल्याएर स्थापित गरिएको यहाँ घटना घटेको होइन।
त्यो रात पानी परेको थियो, दिउँसो पानी परेको थियो कि नै?
दिउँसो मासु काट्ने बेलामा पानी परिरहेको थियो है।
क्यारम बोर्ड कसरी खेल्नु हो त बाहिर?
त्यो यहाँ खेलिरहेको बेलामा क्यारम बोर्ड अब पानी परे पछाडि प्रतीक्षालयभित्र लगेर खेल्ने काम भयो।
ए
अनि त्यस पछाडि फेरि पानी बिदो भएपछि यतै ल्याउने खेल्ने।
ए
हामीलाई एक हप्तामा रात दिन पानी पनि भनेका छैनौँ हामीले। रात दिन हामीलाई चाहिँ घर परिवारले उनीहरूको आँखाले मारे जस्तै गरेर हामीलाई आरोप लगाइराखेको छ। प्रहरीले रात दिन हामीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा बोलाएको छ, कसलाई कहिले कसलाई बोलाएको छ, कसलाई हामीले त उहाँहरूले भन्नुभएको छ यिनीहरूसित अनुसन्धानै भएको छैन भनेर उहाँहरूले आरोप लाउनु भएको छ हामीलाई, होइन?
जस्तो शङ्कास्पद व्यक्तिहरू।
हामी चाहिँ कहाँ गएका छौँ त? प्रहरी प्रशासनमा बुझियोस् न, हामीलाई अनुसन्धान गरेको छ कि छैन उसले, होइन? तपाईँहरू पनि गएर, तपाईँहरू पत्रकार हो नि, उहाँ गएर तपाईँहरूले प्रहरी प्रशासनलाई सोध्नुहोस् हामीलाई उनीहरूले बोलाएको छ कि छैन।
बुझ्यो।
उहाँहरूले जहिले पनि हामीलाई आरोप लाउनुहुन्छ, हामीलाई यिनीहरूलाई बोलाएकै छैन, हाम्रो पक्षमा छ अरे, प्रशासन हाम्रो छ अरे।
पीडितले शङ्का गरेको व्यक्तिहरूमाथि छानबिन भयो भने नै घटनाको वास्तविकता के हो भनेर पत्ता लाग्छ।
त्यही त हो।
त्यो हो, घटनाको वास्तविकता पत्ता लगाउने नै त्यसरी नै हो। दर्शकवृन्द, जेठको 25 गते दिउँसभरि साँझसम्म भनौँ दर्शकवृन्द, यही ठाउँमा क्यारम बोर्ड खेलेका थिए विदुर विक्रम कुँवरले आफ्ना केही साथीहरूसँग। उनी यहाँबाट फर्किने बेला भुटुवा मात्र खाएनन्, फर्किने बेला केही बेरपछि उनले एउटा क्वार्टर खाए, जसको पैसा उनले 500 रुपैयाँ तिरे र फिर्ता 230 रुपियाँ लिए भन्ने कुरा पनि सुने।
कोही दोषी नहुन पनि सक्यो कि सर। जाने क्रममा जस्तै रोक्सीलाई थोरै भयो, अब अर्को ठाउँमा खाने क्रममा हातमा लाइट छैन, मोबाइल छैन, भिरबाट यति खस्न पनि सक्यो।
तपाईँको दाइले तपाईँहरूलाई नभनेर लुकेर रक्सी पनि खानुहुन्थ्यो भन्ने कुरा छ नि,
हजुर, त्यो खानुहुन्थ्यो होला, तर अहिलेसम्म मैले त्यो दाइले रक्सी खाएको कुरा चाहिँ अहिलेसम्म देखेको थिएन मैले, नै अहिलेसम्म थाहा पाइएन।
तपाईँहरूले थाहा पाउनु भएन?
अब
जस्तो त्यो रात भनौँ होइन, त्यति बेला पनि जुन तपाईँको दाइ हराउनु भयो, त्यहाँबाट पसलबाट निस्कने बेला एक क्वार्टर रक्सी खाएर आउनु भएको थियो।
हजुर हजुर
उहाँले 500 रुपियाँ तिर्नुभयो र 230 रुपियाँ चाहिँ रिटर्न लिएर आउनु भएको थियो रे होइन भनेर पसलको मान्छेले भन्यो।
हजुर,
रक्सी सेवन गरेर चाहिँ तपाईँको दाइ आउनु भएको थियो अरे हिँड्दै।
आउनुभएको भए मेरो दाइ कहाँ जानुभयो त? जब कि यहाँनिर होटल पनि छैन, घर भनेको हाम्रो बिचमा घर छ, होटल भनेको हाम्रो ढोकामुख छ, ढोकामुख दाइ बिहान मात्रै जानुभएको छ, बेलुका त्यहाँ पुग्नु नै भएको छैन भने त्यो र यो अन्तरालको बिचमा दाइ कहाँ पुग्नुभयो? त्यो त उनीहरूले त्यति बेला दाइसँग लाइट पनि थिएन, मोबाइल पनि थिएन, एउटा छिमेकी भएको हिसाबले पनि त अब हिजो अस्ति बोलिरहने मान्छे बहिनी कहीँ बाटोमा देख्यो भने पनि मैले दाइ नमस्ते भन्थेँ, अब उनीहरूले नमस्ते गर्दै हिँड्थे। यदि
तर फर्किने बेला चाहिँ रक्सीले एकदमै मातेको अवस्थामा चाहिँ हुनुहुन्थेन भन्ने कुराहरू आयो। तर रक्सी सेवन गरेको, तर रक्सीले मातेर नआएको भएर हामीले चाहिँ कसैले पनि अब हाम्रो पुर्याइदिन जानुपर्छ भन्दाखेरि नै म आफै गइहाल्छु नि भनेर आउनुभयो रे।
लास्टमा गेम भ्याइए पछाडि चाहिँ एउटा क्वार्टर भिजन, त्यो भिजन खाएर उहाँले दालमोटसँग खाएर जानुभएको।
दालमोटसँग कति पैसाको?
भिजन 260, दालमोट अब 5 रुपियाँ खाले थियो।
कति पैसा पे गर्नुभयो उहाँले?
उहाँले अब 270 पे गर्नुभयो, 500को नोट दिनुभएको थियो, तर 230 रुपियाँ चाहिँ मैले फिर्ता गरिदिएको उहाँलाई।
500को नोट दिनुभएको थियो, 230 रुपियाँ तपाईँले फिर्ता गरिदिनु भएको हो।
हजुर हजुर।
म एउटा अनुमान गर्न सक्छु, जस्तो दाइ घरमा जानुभयो र घरबाट चाहिँ गाली पाउनुभयो रक्सी किन खाएर आएको भनेर, र उहाँ चाहिँ फेरि यता आउनुभयो कि?
सक्नुहुन्छ नाइ, कहिले पनि मेरो घरबाट बाबाले कहिले पनि त्यस्तो छोराछोरीलाई यस्तो नराम्रो हिसाबले कहिले गाली गरेको मैले सुनेको छैन। अब यत्रो यत्रो भइसकेँ म, जन्मेर यति ठुलो भइसकेँ, अहिलेसम्म नराम्रो हिसाबले कहिले पनि बाबाले अहिलेसम्म हामीलाई गाली गरेको अवस्था भने छैन। यदि घर परिवारले गाली गर्छ भनेर रक्सी खाएको मान्छे यहाँ आएर आत्महत्या गर्छ, त्यो पनि रक्सी खाएको, यदि खाएको थियो भने थोरै खाएको थियो अरे, लाएको थिएन अरे, कसरी कसरी आत्महत्या गर्छ? जब कि उसलाई कुनै पनि टेन्सन छैन, कुनै पनि पीडामा छैन भने त्यो व्यक्तिले कसरी आत्महत्या गर्न सक्छ? यो पनि त खुलासा त गर्नु पर्यो नि त।
उहाँहरू आफू राजी खुसी घर छाडेर जानुभएको अथवा यो गाउँबाट केही असहयोग अथवा डर धम्की तैँले हाम्रो नाम बोलिस् भनेर तपाईँहरूले दिनुभएको
यो हामीले बोल्दै बोलेका छैनौँ। हेर्नुहोस्,
हामीले उहाँहरूको विषयमा सुन्नुहोस्,
होइन? जे होस् तपाईँहरूले चाहिँ अलिकति डर धम्की त दिनुभयो।
हामीले अहिले पनि ग्यारेन्टीका साथ होइन, भगवान् त साँची छ नि, भगवान्को कसम खाएर भनिन्छ हामीले कुनै पनि उहाँहरूप्रति उहाँहरूले जति हामीप्रति जस्तो आरोप लगाए पनि हामीले उहाँहरूलाई असर पर्ने गरी अहिलेसम्म कुनै पनि केही पनि हामीले कार्य पनि गरेका छैनौँ।
हामी उहाँसँग बोल्दै बोलेका छैनौँ। साँच्ची छ नि,
तैँले जहाँ गएर पनि मेरो नाम लिने, हाम्रो नाम लिने, हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई फसाउन खोज्ने भनेर तपाईँहरूले डर धम्की दिएको हो कि होइन?
छैन, हामीले केही भनेको छैन, केही भनेको छैनौँ, छैन छैन, हामीले केही भने त्यो विषयमा केही भनेका छैनौँ। हामीले मात्रै के भनेका छौँ भन्दाखेरि कानुनी पाटो छ, सत्य तथ्य छानबिन पत्ता लगाइसकेपछि त्यसपछि हामीप्रति भएको होइन, जस्तै अहिले त हामी मानहानि भएको छ नि, हामी निर्दोष व्यक्तिलाई उहाँहरूले प्रत्यक्ष आँखाले देखे चाहिँ गरेर दोषी ठहराउनु भएको छ
मानहानि
यस ठाउँलाई चाहिँ शिवे भिर भनेर भनिँदो रहेछ र उनी यहाँबाट खसेका हुन् अथवा खसालिएको अथवा उनलाई मारेर कसैले थपक्क त्यहाँ लगेर राखेको हो भन्ने विषय त्यो अनुसन्धानको पाटो रह्यो दर्शकवृन्द। जे होस् दर्शकवृन्द, यो भिर चाहिँ यही नै हो। उहाँहरूले पनि जुन उहाँ जहाँनिर उभिनु भएको छ त्यही तल सिधा तल चाहिँ बिदुर विक्रमको मृत शरीर फेला परेको थियो र दर्शकवृन्द उनको शरीरमा र त्यो आसपासमा कुनै पनि त्यस्तो किसिमको रगतहरू बगेको थिएन भनेर पनि भनिएको छ।
होइन। म दोषी भए पनि मैले आफूलाई निर्दोष भन्न पाउँछु होइन, किनकि मलाई कानुनले
तर तपाईँ निर्दोष हुनुहोला, तर शङ्कास्पद सबै व्यक्तिहरू निर्दोष होला नि त।
ओ मैले
तपाईँ अरूको जिम्मा लिन सक्नुहुन्छ?
मैले मैले त्यो अरूको कसैको ग्यारेन्टी पनि लिन सक्दैन।
र यहाँबाट कोही व्यक्ति विस्थापित भयो भन्ने खबर बाहिर आइरहँदा यो गाउँ नै, गाउँकै यो ठाउँकै बेजेतो, अझ भनौँ यो गोकर्ण विष्टको यो एरियाकै यो इलाकाकै बेजेतो। साँच्चीकै यो सत्य तथ्य कुराहरू यथाशीघ्र बाहिर आउनुपर्छ।
यस्तो नहोस्।
के हो, कसरी घटाइएको अथवा कसरी घटेको हो, यथाशीघ्र प्रहरी प्रशासनले अनुसन्धान गरोस् र घटना बाहिर आओस्।
मैले कुनै पनि किसिमको उहाँले मलाई आरोपित बनाए पनि मैले कुनै किसिमको टर्चर पनि गरेको छैन। उहाँहरूलाई तपाईँ यहाँबाट तिमीहरू निस्केर जानुपर्छ भनेर कुनै गाली धम्की पनि गरेको छैन, बोलेको पनि छैन
कसैले भन्दै भने छैन के, त्यो आफ्नो बनावटी हो।
यत्तिकै किन उहाँहरूले भन्नुभयो?
होइन। अब त्यो उहाँ तपाईँहरूले
त्यो किन भन्नुभयो उहाँहरूले त्यो जाहेर दिनु पऱ्यो कि त्यही अनुसार कसले भन्यो, कसको बोली छ।
उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला है, तपाईँहरूले भिडियो मार्फत पनि भन्नु पर्यो, तपाईँ यही गाउँको स्थानीय भएको हिसाबले तपाईँहरूलाई हाम्रो तर्फबाट कुनै अप्ठ्यारो छैन, आउनुहोस्, तपाईँ घर गएर खानुहोस्, घरमा बस्नुहोस् भन्नु पर्यो।
एकदमै
हजुर।
अनि बिचमा तपाईँको घर पर्छ होइन त? अब तपाईँको घरमा चाहिँ नपसिकन उहाँ चाहिँ यता फेरि किन आउनुभयो भन्ने कुरा प्रश्न पनि त्यहाँनिर रह्यो।
घरमा छिर्नु नै भएन। यदि घरमा छिर्नुहुन्थ्यो भने बाबाले ती व्यक्तिहरूलाई फोन गरेर किन सोध्नुहुन्थ्यो? हार गुहार किन गर्नुहुन्थ्यो? यो ढोकामुखा फोन गरेर किन सोध्नुहुन्थ्यो?
जस्तो घर जान्छु भनेर पसलबाट निस्किएको मान्छे घर नपसिकन यहाँ आउनुभयो र अहिले यहाँ मृत अवस्थामा फेला पर्नुभयो होइन?
हजुर।
घर नपसिकन उहाँ आफै यहाँ आउनुभयो अथवा कसैले मारेर यता ल्याएर फालियो, के लाग्छ?
उतै कतैमा उतै मारेर यता ल्याएर दाइले चाहिँ फालिएको हो। दाइ यता जिउँदो त फर्किनु नै भएन। यदि फर्किनु हुन्थ्यो भने मेरो भाउजू 3:30 बजी फर्किनु भएको थियो माइतबाट, जबकि मेरो दाइको बाबु सानो बाबु छ, 3 वर्षको बाबु छ, एकदमै दाइको परान हो। जबकि दाइ एकछिन पनि नबोली बस्न सक्नुहुन्थेन त बाबुसँग।
उहाँहरू आफू राजी खुसी घर छाडेर जानुभएको अथवा यो गाउँबाट केही असहयोग अथवा डर धम्की तैँले हाम्रो नाम बोलिस् भनेर तपाईँहरूले दिनुभएको?
यो हामीले बोल्दै बोलेका छैनौँ। हेर्नुहोस्,
हामीले उहाँहरूको विषयमा सुन्नुहोस्,
होइन, जे होस् तपाईँहरूले चाहिँ अलिकति डर धम्की त दिनुभयो।
हामीले अहिले पनि ग्यारेन्टीका साथ होइन, भगवान् त साँची छ नि, भगवान्को कसम खाएर भनिन्छ हामीले कुनै पनि उहाँहरूप्रति उहाँहरूले जति हामीप्रति जस्तो आरोप लगाए पनि हामीले उहाँहरूलाई असर पर्ने गरी अहिलेसम्म कुनै पनि केही पनि हामीले कार्य पनि गरेका छैनौँ।
हामी उहाँसँग बोल्दै बोलेका छैनौँ। साँच्ची छ नि,
तैँले जहाँ गएर पनि मेरो नाम लिने, हाम्रो नाम लिने, हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई फसाउन खोज्ने भनेर तपाईँहरूले डर धम्की दिएको हो किन?
छैन, हामीले केही भनेका छैनौँ, केही भनेका छैनौँ, छैन, हामीले केही भने त्यो विषयमा केही भनेका छैनौँ। हामीले मात्रै के भनेका छौँ भन्दाखेरि कानुनी पाटो छ, सत्य तथ्य छानबिन पत्ता लगाइसकेपछि त्यसपछि हामीप्रति भएको होइन, जस्तै अहिले त हामी मानहानि भएको छ नि, हामी निर्दोष व्यक्तिलाई उहाँहरूले प्रत्यक्ष आँखाले देखे चाहिँ गरेर दोषी ठहराउनु भएको छ।
मानहानि।
जुन आरोपित मान्छे मैले भनेको छु त्यो व्यक्तिहरूको फेस निहाल्दाखेरि र म काठमाडौँबाट आइसकेपछि पोस्टमार्टम कक्षमा जाँदाखेरि ती व्यक्ति दुईजना व्यक्तिहरूले मेरो दाइलाई सब पोस्टमार्टम कक्षको लागि सब किन लगे, जबकि मृतकको बाउले हतार थिएन सब उठाउनको लागि भनेर मैले स्वयं डाक्टरसँग सब उठाउँदिनँ भन्ने सवालमा ती व्यक्तिहरूले सब उठाएर गाडीमा किन सबलाई बाने र सब बानिसकेपछि तिनीहरू बिजुली चम्के जसरी किन गए?
जस्तो उहाँहरूले भन्नुअनुसार गाउँले भएको हिसाबले सहयोग गर्न खोज्दा हामी नराम्रो बनियो, हामीमाथि शङ्का उपशङ्का गरियो भनेर उहाँहरूले भन्नुभएको छ। अनि मैले भने तपाईँहरूले खेदेको अथवा तपाईँहरूले घर घेराउ हालेको, तपाईँहरूबाट डर धम्की आएको र उहाँहरू चाहिँ अहिले घरबाट विस्थापित हुनु परेको भन्ने कुराहरू प्रश्नहरू गर्दा पनि उहाँहरूले चाहिँ हामीबाट केही त्यस्तो छँदै छैन, हामीबाट उहाँहरूलाई धम्की छैन, केही छैन, होइन, बरु हामी स्वयं पीडित भइरहेका छौँ।
हजुर हजुर,
यति बेला प्रहरीले आउँछ, सोध्छ, बोलाउँछ, लन्छ, होइन, कति हामीले त्यो पीडा खपिरहेका छौँ, ठाउँ ठाउँमा उहाँहरूले नाम भनिरहनु भएको छ, बदनामी हाम्रो भइरहेको छ, हामी पीडित छौँ। तर जो सुकै यो घटनामा संलग्न छ त्यसको चाहिँ निष्पक्ष छानबिन हुनैपर्छ, होस् भन्नुहुन्छ, तर आफू चाहिँ निर्दोष उहाँले भन्नुभएको छ।
होइन, यदि उनीहरूले निष्पक्ष छानबिन गर्नै पर्छ भनेर आफूलाई निर्दोष साबित गर्न खोज्छन् भने प्रशासन जाँदाखेरि ती व्यक्तिहरू हामीसँग सोधपुछ किन गरेन? यदि हामीलाई सहयोग गर्न गइएको हो भने हामीलाई त तिनीहरूले के भयो सर, कस्तो भयो अथवा के भयो बहिनी, होइन कस्तो के हुँदैछ भनेर उनीहरूले हामीलाई सोधपुछ गर्ने कि प्रशासनमा गएर तिनीहरूले बुझ्न खोज्ने? प्रशासनमा छिर्न दिएको होइन, प्रशासन बाहिर गेटबाट बुझ्दाखेरि प्रशासन छिर्न दिएको होइन। यदि हामीसँग त्यो सब लाने बेलामा हामीसँग सोधपुछ गरेर लाने हो कि तिनीहरू आफै गएर डाक्टरसँग कुरा मिलाएर तिनीहरूले सबभित्र छिराउने हो? यदि हामीलाई सहयोग गर्न चाहन्थे भने मेरो बाबा र मेरो आमा रुँदै जाँदाखेरि ल किन रुनुभयो आन्टी भनेर किन प्रश्न गरेनन् ती व्यक्तिहरूले? व्यवस्था गरेर आफू हाँस्दै आनाकानी गर्दै तिनीहरूले किन क्यारम बोर्ड खेलेर बसे? केही न केही त हुनुपर्ने हो नि त। यदि सहयोगै गर्ने हिसाब हुन्थ्यो भने तिनीहरूले सब खोज्न जामै बाबु भन्ने क्रममा तिनीहरू सब खोज्नलाई किन आनाकानी गरेर ल हुन्छ त नि जाऊ भनेर सर र मनले किन आएनन्? यो पनि त तिनीहरूले बोल्न खुलासा त गराउन पर्यो नि त।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 5 मा रहेको खादीपाटा भन्ने ठाउँमा छु। निरन्तर रूपमा एउटा घटनाको फलोअप गरिरहेको छु जुन निकै शङ्कास्पद रहस्यमय छ भनेर पीडित पक्षले भनिरहेको अवस्था छ। दर्शकवृन्द, विदुर विक्रम कुँवर जो साथीभाइहरूसँग क्यारम बोर्ड खेलिरहेका थिए दिउँसभरि, जब साँझ पर्यो, जब रात पर्यो, उनी घर पुगेनन्। घरमा नआइसकेपछि उनको खोजी कार्य अघि बढ्यो। त्यसपछि भोलिपल्ट अर्को दिन साँझ दर्शकवृन्द उनी मृत अवस्थामा घरको छेउमा झन्डै 400 मिटर पर रहेको शिवेभिरमा फेला परे। दर्शकवृन्द, पीडित पक्ष विदुरको परिवार यो घटना शङ्कास्पद रहस्यमय छ, ती व्यक्तिहरू संलग्न छन् जो दिउँसभरि क्यारम बोर्ड सँगै खेलेका थिए भनेर आरोप लगाइरहेको छ। उहाँहरूले पनि गुनासो गरिराख्नु भएको छ, यदि हामी साँच्चीकै आरोपित हो अथवा हामी साँच्चै नै घटनामा संलग्न हो भने किटानी जारी दियोस् र अनुसन्धान गरियोस्, निष्पक्ष छानबिन गरियोस्, यसरी मिडियामा आएर जे पनि बोल्न मिल्छ भनेर उहाँहरूले भन्नुभएको छ। ओके, उहाँहरूको भनाइ के छ, घटनाको बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो, ती कुराहरू पनि सबै म उहाँहरूबाटै बुझ्नेछु। भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ।
स्वागत गरेँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
मलाई परिचय दिनु तपाईँबाट।
मेरो नाम चाहिँ केशव कुँवर, म यहाँको स्थानीय बासिन्दा, प्लस म व्यावसायिक रूपमा अहिले चाहिँ यहाँ व्यवसाय गरेर बसिरहेको छु।
के व्यवसाय गर्नुहुन्छ?
मेरो चाहिँ किराना पसल अनि यो होटल व्यवसाय अनि सँगसँगै कुखुरा फार्म पनि छ।
तपाईँको?
म ज्ञानबहादुर विष्ट, म यहाँको स्थानीय हो। म एउटा सामान्य कृषक हो।
सामान्य कृषक।
हजुर। अनि समाजसेवी जस्तो पनि हो, जनप्रतिनिधि होइन।
ओके।
समाजले मलाई अब गाउँमा अब हलो जोत्ने, खन्ने, कहीँ पूजापाठ, बिहा, जग्गे व्रत यताउतामा अब राय सल्लाह माग्छ, यो अनुसार काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सहयोग गर्दै आइरहेको छु र अब गर्ने प्रतिबद्धता पनि छ र गर्ने पनि छु।
उहाँहरूले जति हामीलाई आरोप लगाउनु भएको छ, हामी यदि अपराधी छौँ भने त्यो कानुन अन्धो छैन होला। हामी अपराधी रहेछौँ भने हामीलाई चाहिँ कानुनले समाओस्, त्यो अपराध गरे बापत बराबरको हामीले चाहिँ कानुनी कारवाही भोग्नु परोस् होइन, भोग्न पनि तयार छौँ यदि हामी चाहिँ दोषी छौँ भने। यदि हामी निर्दोष मान्छेहरूलाई चाहिँ दोषी बनाइएर यति आतङ्क मचाइएको छ भने यसको पनि उहाँहरू भागीदारी हुनुपर्छ। भोलि बिहान हामी निर्दोष साबित भएको खण्डमा यसको बारेमा उहाँहरू हामीलाई लगाइएको दोषको चाहिँ उहाँहरू पनि भागीदारी हुनुपर्छ
मेरो कान्छो छोराले बुटोल क्याम्पसमा पढ्छ, 12मा पढ्छ। उसलाई अब कोहीले तङमास बोलाएको छन्, कोहीले बुटोल बोलाएको छन्, कोहीले कहाँ बोलाएको छन्, तनाव दिइरहेछन्।
होइन। हामीलाई प्रहरीले हेर्नुहोस्, हामीलाई एक हप्तामा रात दिन पानी पनि भनेका छैनौँ हामीले।
अब
रात दिन हामीलाई चाहिँ घर परिवारले उनीहरूको आँखाले मारे जस्तै गरेर हामीलाई आरोप लगाइराखेको छ। प्रहरीले रात दिन हामीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा बोलाएको छ, कसलाई कहिले कसलाई बोलाएको छ, कसलाई हामीले त उहाँहरूले भन्नुभएको छ यिनीहरूसित अनुसन्धानै भएको छैन भनेर उहाँहरूले आरोप लाउनु भएको छ हामीलाई होइन।
जस्तो शङ्कास्पद व्यक्तिहरू।
हामी चाहिँ कहाँ गएका छौँ त? प्रहरी प्रशासनमा बुझियोस् न, हामीलाई अनुसन्धान गरेको छ कि छैन उसले होइन। तपाईँहरू पनि गएर, तपाईँहरू पत्रकार हो नि, उहाँ गएर तपाईँहरूले प्रहरी प्रशासनलाई सोध्नुहोस् हामीलाई उनीहरूले बोलाएको छ कि छैन। उहाँहरूले जहिले पनि हामीलाई आरोप लाउनुहुन्छ, हामीलाई यिनीहरूलाई बोलाएकै छैन, हाम्रो पक्षमा छ अरे, प्रशासन हाम्रो छ अरे।
जस पीडितले शङ्का गरेको व्यक्तिहरूमाथि छानबिन भयो भने नै घटनाको वास्तविकता के हो भनेर पत्ता लाग्छ।
त्यही त हो
त्यो हो, घटनाको वास्तविकता पत्ता लगाउने नै त्यसरी नै हो होइन।
हो
त्यो किसिमले पनि सँगै तपाईँहरू भएको हिसाबले त्यो दिन होइन, त्यसरी यहाँबाट नै उहाँ हराएको हिसाबले पनि तपाईँहरूमाथि छानबिन हुनु पनि त्यो नाजायज चाहिँ होइन है।
हो, एकदम एकदमै हामीले चाहिँ
एकदमै त्यो छानबिन हुनुपर्छ। जस्तै यहाँबाट खेलेर गइसक्यो होइन,
छानबिन हुनुपर्छ।
अब मेरो प्रश्न है त, तपाईँहरू पनि पीडित होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरू पनि पीडित हुनुहुन्छ, छोरा
हजुर
एकदमै
गुमाउनु भएको छ होइन।
एकदम
तपाईँहरूले त्यो घर परिवारलाई लखेट्नु भएको, घर घेराउ हाल्नु भएको,
त्यो अब
यो एकदम झुटो हो। यो पुलिसले अब उहाँले त्यो पुलिस प्रशासनमा किन खबर गर्नु भएन, जिल्लामा किन खबर गर्नु भएन, जिल्लाले त किन त्यसको अनुसन्धान किन गरे छैन, त्यो चाहिँ उहाँको बनावटी हो। हेर्नुहोस् यहाँ त्यो 24 गतेको राति यो गाउँमा म मात्र छु, यो चाहिँ आफ्नो पसलमा छ एउटा, यो चाहिँ भाइ चाहिँ यो यहाँ यसको जवाइँ पर्नुहुन्छ यहीँ छ। त्यसपछि त्यसको अघिल्लो दिन एकदम ठुलो पानी परेको छ, बाटो पनि पुरै अवरुद्ध छ।
जस्तो शङ्कास्पद गतिविधि भयो अरे नि त तपाईँहरूबाट,
हामीबाट भयो अरे, त्यो उहाँहरूले देख्नु भएको रहेछ, उहाँहरूलाई थाहा होला यो विषयमा त हामीले अब हामीलाई के थाहा
तपाईँहरूमध्ये कसैको आवाज पनि आयो अरे कुनै त्यो
त कसको आवाज
त्यो
रात होइन,
छ? नाम किटानी गरेर दिनु पऱ्यो नि त।
कसको आवाज, उहाँले नाम किटानी गर्नु भएन त्यो बेला उहाँहरूले त
अनि बाइकहरू पनि यताबाट जाने उताबाट जाने पनि भयो अरे। अनि
यो त हेर्नुहोस् तमघासदेखि लिएर ढोरपाटनसम्मको केन्द्रीय बाटो हो, हेर्नु राजमार्ग हो यो।
तमहरू 5-6 जना पत्रकारको टिम आउनुभएको छ होइन, तपाईँहरूले हामीलाई हातपात गर्नुभयो भनेर हामीले भनेर सुख पाइन्छ?
यसमा त बाइक हिँड्छ हिँड्छ थाहा भएन। तपाईँ यहाँ
तपाईँहरूले हामीलाई केही कुरो बुझ्न आउनुभएको छ, हातपात भयो भनेर हामीले सुख पाउँछौँ भन्नुहोस् त? अब
त्यस्तो त
भनेपछि यो आरोप हो सबै
सबै एकदम एकदम झुटा हो, एकदम यति मानहानि भएको छ कि यसको लागि हामीले अनुसन्धानले कहिले चाहिँ यो अब फैसला गरिदिन्छ, त्यसपछि हाम्रो प्रक्रियामा
उहाँहरूले जति बोल्नु भएको छ नि 100% झुटो आरोप बोलिएको छ सबै।
होइन। यता न्युज पनि आयो नि त, तपाईँले पत्रिकामा पनि हेर्नुभयो होला, त्यहाँ पनि आयो होइन, गाउँलेले
जाने तयारी छौँ।
सबै हेरेका।
घर घेराउ हाले भन्ने कुरा आयो नि त।
सुन्नुहोस्, हामी कारण के, हामी किन बोलिरहेका छैनौँ तपाईँलाई बताउने हो। उहाँहरूसँग जति पत्रकार आउनुभयो अहिलेसम्म एकजना पत्रकार यहाँ अहिलेसम्म आउनु भएको छैन। न्युज सबै एकपक्षीय मात्र छ, आरोप पनि एकपक्षीय छ होइन। उहाँहरूले मात्रै आरोप लाउनु हो।
हो, त्यही भएर पनि तपाईँको कुरा राख्नुपर्छ भनेर म काठमाडौँदेखि आएको छु।
एकदम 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 खुसी लागेको छ।
हो, धन्यवाद यसको लागि तपाईँलाई एकदमै आभारी छौँ तपाईँसित। हामी आजसम्म कुनै पनि पत्रकार आएर हामीसित सोधेको छैन, हामीले बोल्न पाएका छैनौँ। हाम्रो प्रशासनले भन्छ, हामीले प्रशासनमा सोधिरहेका छौँ नि, फाइल के अरे तपाईँको अनुसन्धान हुँदैछ, अनुसन्धानलाई 20 वर्ष पनि लाग्छ। त्यसो भए हामीले के प्रक्रिया अपनाउनु त? हामीप्रति यत्रो आरोप आइरहेछ सर, पुरै सामाजिक सञ्जालमा त्यस्तै बेइज्जती भएको छ होइन, नाम किटानी गरेर के अरे नाम चाहिँ चोकेर।
कसको बोली सुन्नुभयो? त्यो नाम किन दिनुहुन्न उहाँले? त्यो पुलिसले त छोपिहाल्छ नि त, अनुसन्धान गरिहाल्छ नि त।
त्यसपछि यस्तो भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ हामीले अनुसन्धानलाई चाहिँ हामीले उ गरेका छौँ कि हामीले फोकस चाहिँ अनुसन्धान भइराखेको उहाँहरूले, किनकि हामीलाई बोलाउनु भएको छ, यहाँ आउनु भएको छ।
नाम किन दिनुहुन्न उहाँले? 20-25 जनाको ग्रुप आयो भन्नुहुन्छ अरे, यहाँ 20-25 जना दसैँको बेला पनि केटाहरू जम्मा हुन्न, यो ठाउँ छैन, यहाँ त्यति केटाहरू नै छैन। कहाँबाट आयो, को आयो, कसको बोली हो, कसको बाइक हो?
त्यसपछि हामीले चाहिँ अनुसन्धानलाई
पुलिसहरू आउँदाखेरि केही पनि छैन। मैदानबाट पुलिसको टिम पनि आएर त्यस दिन। त्यसो अर्को दिन मेरो घर पनि आएको थियो अब मलाई भेट्न। म खेतमा थिएँ, आमाले बोलाउनु भयो। त्यसपछि नानी घर आइज भन्नुभयो, किन भन्दा पुलिस आएछन् चौकीदेखि। त्यसपछि म घर आएँ। घर आउँदा जेठो बुवा घरमा दुईजना पुलिस बाहिर बस्नुभएको थियो, मैले चिनेको थिएँ। त्यसपछि के थियो र सर भनेको, यत्तिकै डुल्न जिल्लाले डुल्न पठाएको थियो र हामी आएको, आउनु त पाइयो सर भने। त्यसपछि चिया सिया खाइ यताउता गऱ्यो। त्यसपछि मेरो छोराहरू कति भाइ छोरा छन् भनेर सोध्नुभयो। मेरो दुई भाइ छोरा छन्, कता कता छन्, बुटोल छन्, एउटा चाहिँ 13 गते गएको, एउटा 21 गते गएको, बुटोल छन् भने। त्यसपछि अरू केही छ भने सोध्नु, त्यति सोध्न आएको सर भने। त्यसपछि
जस्तो प्रकाशजी, ए केशव, ए जस्तो केशवजी, तपाईँहरू मध्ये तपाईँ पनि पर्नुहुन्छ कि जस्तो लाग्यो।
म के छ,
जस्तो पोस्टमार्टमको बेला सुरुमै बाइक लिएर अगाडि जानुभयो अरे नि त तपाईँ, हो?
म सुरुमा होइन, म पछाडि गएको सर।
तपाईँ हो?
उहाँले जे पनि भन्नुहुन्छ त्यो म कति बेला भयो भन्ने कुरो।
म होइन दाइ जानुभयो हो,
लालबहादुर कुँवर हुनुहुन्छ, यहाँ शिक्षक हुनुहुन्छ, शिक्षक भन्ने के कुन पोस्टमा हुनुहुन्छ अरे?
अनि त्यति बेला डक्टरले चाहिँ रक्सी नखाएको भनेर देखायो अरे, तपाईँले बुझ्नुभयो?
त्यो हामीलाई त्यो डक्टरसँग गएर सोध्नुहोस् तपाईँले। त्यो हामीले त्यो पोस्टमार्टममा
जस्तो लासभन्दा पनि अगाडि दुईजना व्यक्ति गएका थिए, को को?
त्यो एकदम सरासर झुटो हो। त्यसमा धेरै साथीहरू हुनुहुन्छ, देवराम घिमिरे हुनुहुन्छ, लालबहादुर कुँवर, म र प्रकाश लास पठाइसकेपछि हामी यहाँ आयौँ। त्यसपछि हामी पनि गाउँको हिसाबले म चाहिँ यो गाउँमा सुखको घडीमा पनि दुःखको घडीमा जहाँ पनि हाजिरी भएको छु। तपाईँहरूले अरूसँग पनि बयान बुझ्न सक्नुहुन्छ, ज्ञानबहादुर कस्तो मान्छे हो, धनबहादुर कुँवर कस्तो मान्छे हो, म अन्य मान्छेको पनि बयान तपाईँ लिन सक्नुहुन्छ। म दुःखको बेलामा पनि हाजिर भएको हुन्छु, सुखको बेला पनि हाजिर भएको हुन्छु।
तपाईँ गाउँको यस्तो समाजसेवी भएर त्यही घर तपाईँको तलतिरको घर अहिले विस्थापित भयो, यो गाउँ छाडेर गयो, तपाईँहरूले केही भन्नु भएन, तपाईँहरू गाउँ छाडेर नजानुहोस्।
हजुर हजुर, यता सुन्नुहोस् न, म कुरा गर्दैछु। म त्यसपछि तङ्गास गइयो। तङ्गास जाने क्रममा सबभन्दा पछाडि प्रकाश र म बाइक चलाएर गएको थिएँ। सबभन्दा पछाडि तङ्गास जाने टिममा सबभन्दा पछाडि हामी थियौँ। त्यसपछि यो छोल्दीपनारा मासतिरको यो घुम्ती, पहिलो घुम्तीमा लालबहादुर सर र विष्णु थापा अलग अलग बाइकमा जाँदै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई अगाडि ओभरटेक गरेर म तङ्गास राम मेडिकल हलको अगाडि जाँदाखेरि देवराम घिमिरे जसले लास देख्नु भएको थियो नि, उहाँ चाहिँ बाइक खडा गरेर बस्नुभएको थियो। त्यसपछि देवराम जाम हिँड्नुहोस् भने मैले। त्यसपछि लालबहादुर सर विष्णु भाइ पनि आउँदैछन्, कतना आइपुग्यो सँगै जाउँला भन्नुभयो। त्यसपछि 5-7 मिनट त्यहाँ पर्खिसकेपछि लालबहादुर सर आउनुभयो। त्यसपछि जाम सर भने मैले। त्यसपछि लालबहादुर सरले भन्नुभयो मेरो बाहिरतिर कता कता काम छ रेड क्रसमा, तपाईँ जाँदै गर्नुहोस् भनेर त्यहाँबाट हामी त्यो हस्पिटल एरियामा गइयो। त्यसपछि त्यस दिन हामी दिनभरि देवराम, म अनि प्रकाश भाइ, अब त्यसपछि अरू ती लास लगाएका साथीहरू हामी सँगै छौँ, अल्तिर पल्तिर यस्तै गरिरहेछौँ। को डक्टर हो, कसरी पोस्टमार्टम हुन्छ कहाँ भन्ने कुरो हामीलाई केही जानकारी छैन। यो एकदम झुटो हो। यसको चाहिँ जहिले चाहिँ अनुसन्धानले यो रिपोर्ट तयार पारेर बाहिर आउट गर्छ। त्यसपछि हाम्रो एकदम धेरै मानहानि भएको छ।
मानहानि भएको छ कि त्यो
होइन, जस्तो आरोप मात्रै हो, तपाईँहरूलाई हत्यारै भनेर अब त्यसरी भनिसकेको अवस्था छैन।
होइन, आरोप पनि तरिका हुन्छ नि सर, हेर्नुहोस्
हजुर।
होइन।
तरिका हुन्छ नि त।
उहाँहरूले त हत्या नै गरेर उहाँहरूले त यता सुन्नुहोस्, यहाँ
जस्तो तमघासमा सबभन्दा लास्टमा गएको छु, सबभन्दा पहिला गयो भन्ने किन भन्ने साथीहरू हुनुहुन्छ नि त।
ओके,
सुन्नुहोस् एउटा कुरा है, म एउटा कुरा गर्छु। उहाँहरूले त जुन चाहिँ लास भेटिएको र दाह संस्कार गरेर आइसकेपछि उहाँहरू 13 दिनसम्म दुःखको बेलामा कुनाभित्र हुनुहुन्छ नि, त्यो समयमा उहाँहरूले त हामीलाई यिनीहरूले नै उहाँहरूको घरमा हामीलाई चाहिँ खोला पारीको मान्छेहरू आवश्यक परे म फोन गरेर बोलाउँछु, तिमीहरू आउनु पर्दैन।
घरमा जान दिनु भएन, आवश्यक छैन भनिदिनु भयो। प्रकाश र म मेरो अङ्कललाई लगेर जाम त्यहाँ भात खुवाउन भन्दा एकैछिनपछि के बोल्नु भएन, भित्र हुनुहुन्थ्यो, हेरिरहनु भयो। त्यसपछि म पनि बसिरहेँ, प्रकाश भाइ पनि मेरो कोखमा बसेको, अङ्कल पनि मेरो अङ्कल पनि सँगै हुनुहुन्थ्यो। त्यसपछि ल 15 जाने बेला भयो, पानी आएको थियो, 15 जाने बेला भयो भन्ने कुराकानी भयो। त्यसपछि उहाँले के भन्नुभयो भन्दा 15 4 जना गइपुग्छ, को को जाने भन्दा एउटा पण्डित बाहुन हुनुभएको र एउटा चाहिँ पण्डितको चाहिँ अङ्कलको छोरा प्रदीप बराल भन्ने, एउटा चाहिँ मेरो अङ्कल, एउटा चाहिँ उहाँको भान्जा राजन कुँवर, 4 जना गइपुग्छ, अरू चाहिँ आवश्यक छैन, काम परे बोलाइन्छ भन्नुभयो।
जस्तो तपाईँहरूमाथि उहाँले शङ्का गर्नुभयो, शङ्का भएको हिसाबले पनि उहाँले त्यो गर्नुभयो होला, आफ्नो
शङ्का गर्नुभयो रहेछ।
फेरि पछाडि यस्तो यस्तो भन, ठिक छ,
नजिक तपाईँहरूलाई पर्न दिनु भएन होइन?
पर्न।
जस्तो अब
त्यसपछि
उहाँहरूलाई हामीप्रति शङ्का भयो, ठिक छ, त्यो उहाँहरूले त्यो मेरो घरमा आउनु पर्दैन भनेर भनिसकेपछि
म कुरा गर्दैछु चुपला। त्यसपछि म लगभग 5 मिनट बसिसकेपछि ल काहीँले भयो, म चाहिँ लाग्यौँ, हामी लाग्यौँ भने। त्यसपछि हुन्छ, यहाँ फाल्टु मान्छे आउन आवश्यक छैन भन्नुभयो। त्यसपछि हामी त्यस दिनदेखि त्यो घरमा गएनौँ। किन जाने र?
त्यो मानवता हो।
तपाईँ पनि त कसै घरमा दुःख पर्दा जानुहुन्छ भने तपाईँलाई पनि त्यस्तो अपमान गरिन्छ भने तपाईँ पनि जान सक्नुहुन्न, अर्को मान्छे जानै सक्दैन।
दुःखको बेलामा पहिलो कुरो उहाँहरूले अपमान गर्नुभयो, त्यसपछि
अनि अरे खोलादेखि यताको दाउरा हाल्न दिनु भनेर गाडीमा, त्यसपछि तङमा यो घाटा जाने बेलामा हामी 5 जनाको आफै कापी मागेर, अहिले त रुनुहुन्छ, तमरसँग रुनुभयो होला, कराउनु भयो होला, अनेक गर्नुहुन्छ। उतिखेर उहाँको परिवारको आँखामा कसैको आँखामा आँसु थिएन। प्रत्यक्षदर्शी लगभग 500 1000 जना हुनुहुन्थ्यो, कसैले पनि उहाँको आँखामा आँसु देख्नु भएको छैन। सोध्नुहोस्, अहिले चाहिँ जसलाई जससँग भेट भए पनि रुनुहुन्छ अरे। यो एकदम रहस्यमय घटना छ, यसको चाहिँ छानबिन राम्रो होस्, यही छ मेरो कामना।
रोएको छ,
त यो घरमा गएर घर त्यही दिन खाना पनि नखाइकन आएछ अरे।
उहाँको आत्मा रोएको छ।
त्यही दिन त्यो 25 गतेको दिन यहाँ खाना पनि नखाइकन आएछ अरे, उता रोक्सी खाएर आएछ अरे। मैले देखाएको छैन है, ऊ मान्छे मरे पनि त उसको आत्मा त वरिपरि डुलिया छ नि। उसको लागि मैले कुबाचे वचन बोलेँ भने उसको आत्माले पनि मलाई राम्रो गर्दैन, उसको परिवारलाई पनि राम्रो नगर्ला, मलाई पनि गर्दैन के।
उहाँहरूले त्यो अनावश्यक कुरा बोल्ने उ नै छैन। कसरी भन्दाखेरि
अहिले जसलाई बेटा पत्रकार बोलाउनुहुन्छ रुनुहुन्छ, गाउँको एकजना मान्छे के छ भन्दा पनि रुनुहुन्छ, पुलिसले आरोप लाउनुपर्छ,
पहिलो कुरो के छ भन्दाखेरि उहाँले पहिलो कुरो के भन्दाखेरि खोलापारीको मान्छे आउन आवश्यक छैन भनेर भन्नुभएको छ। त्यो हिसाबले त हामी जाने कुरो भएन,
कसरी जानु?
उहाँ विस्थापित भएपछि हामी जाने कुरो
जाने कुरो भएन नि।
हामी घाटा गयो, तङमास गयो, घाटा गयो, यहाँको 8-9 जना
सुन्नुहोस्,
जस्तो मलाई त्यो घटना घटेको बेलाको त्यति बेलाको मृत शरीर तपाईँले हेर्नुभयो, देख्नुभयो होइन, त्यति बेला चोटपटकहरू कुन कुन ठाउँमा देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो, ठ्याक्कै भन्नु न।
टोली केटाहरू गयो। हजुर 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 हजुर। चोटपटक खासै देखिएन, टाउकोमा काटे जस्तो थियो।
अँ अँ अँ
हामीले अब छुने छाम्ने कुरो भएन। तङबास र पुरै अब पुलिसको टिम आएको थियो है, उहाँहरूले चाहिँ अब पाखुरो यताउता सबै अब नाङ्गा गराएर हेर्नुभयो।
अँ अँ
त्यसपछि अब त्यो अनुसन्धानले उहाँहरूले बताउनुहुन्छ, अब माथिबाट तल थियो, तल चाहिँ जमिन चाहिँ ड्यामेज भएको थियो, भत्किएको थियो ऊ खसेको ठाउँमा।
अँ अँ अँ
त्यसपछि तलतिर त्यो औँसलीको गाँजमा अब यस्तो गरेर परेको थियो।
अँ
त्यसपछि औँसलीले अब औँसलीको त्यो
त्यो निधारमा हात राखेर यसो गरेर बसिरहेको अवस्था थियो अरे नि त, अनि त्यो मजाले कसैले ल्याएर फालेको जस्तो देखिने।
त्यो होइन, उहाँहरूले जे पनि भन्न पाउनु रहेछ होइन।
अँ
त्यो त अब कानुनले कहाँसम्म बोल्न दिन्छ त्यो पनि कानुनले
त्यो त त्यति बेला
अनि यो ढाडमा पनि काटेको जस्तो के गर्नु नि?
अब बुझ्ने कुरा। ढाडमा काटेको होइन, त्यो औँसलीको यस्तो ऊ थियो, गाँच थियो।
अँ अँ
अब तपाईँको 2 दिनसम्म एउटा मृत शरीर, मान्छेको शरीर त पानी त हो नि होइन, सास गइसकेपछि त जसको शरीर पनि अब त परान त यत्तिकै हर्ते त कसैको पनि जाँदैन होइन।
अँ अँ अँ
एउटा बाख्रा काटिसकेपछि त 5-7 मिनट लाग्छ नि त।
अँ
बिला लाउने क्रममा मैले आफूले अनुभव गरेको हो कि बाख्राको जब बोकाको बिला लाइन्छ नि, मासु यस्तो यस्तो चलिरहेको हुन्छ कि, त्यो त अब घसेटी होला, यताउता भयो होला।
अँ अँ
त्यसपछि औँसलीको डामहरू हुन् जस्तो लाग्छ मलाई। अब उहाँहरूले त अब भन्न त जब जे पनि भन्नुभएको छ। त्यस दिन 25 गतेको राति अब 10-15 जना ग्रुपले त्यो लास आफ्नो छोरालाई उचालेर लग्यो अरे उता। त्यो मिडियामा तपाईँले पढिसक्नु भयो होला, सके अहिले पनि त्यो बोल्नुभयो होला।
त्यो पनि देख्नु भएको रहेछ।
त्यसपछि त्यो लैजाने क्रममा त्यस्तो बुद्धिजीवी शिक्षक जस्तो मान्छे यहाँको एकदम बुद्धिमानी पर्नुहुन्छ कि, अब बुद्धिमानी मान्छे पुलिस प्रशासन मैदानमा छ होइन, उहाँको त जिल्लाको प्रहरी कार्यालय फोन पनि उहाँसँग होला होइन। यहाँको मैदान चौकी पुलिस सामान्य महिलाको उसमा त मोबाइलमा त छ भने उहाँसँग छ होइन। हामीहरूको फोन नम्बर छ, म घरै छु, किन यस्तो भयो भनेर सोध्नु पर्नेमा कसैलाई खबर छैन। अर्को दिन 3 बजे एउटा मन्दिरमा सर शिक्षक उहाँको साथीले ल यो चाहिँ खबर चाहिँ चौकीमा खबर गर्नुपर्छ है भनेपछि बल्ल उहाँले फोन गर्नुभयो अरे है। त्यो चाहिँ मैले देखाएको छैन है, नदेखेको कुरा मन्दिरमा सरले भन्नुहुन्छ, बल्ल फोन गर्नुभयो अरे। अब यो चाहिँ एकदम रहस्यमय घटना छ, यो चाहिँ अनुसन्धानलाई पनि अब कसरी बुझिएको छ अब गरेर
तपाईँहरूको भनाइअनुसार त्यो भिरबाट खसेको हुन पनि सक्ला, नहुन पनि सक्ला, अथवा कसैले मारेको हुन पनि सक्ला, नहुन पनि सक्ला हो।
होइन। घरको तनावले पनि त्यस्तो हुनसक्छ नि त सर, कतिपय घटना दोष अर्कालाई लाइन्छ।
अँ जस्तो घरमा त मिलेर बस्ने भन्ने कुरा आएको छ नि त, मिले एउटा शिक्षित परिवार हो उनीहरूको।
त्यो कुरा त उहाँहरूले होइन कुरा त आयो कि शिक्षित परिवार भए पनि त घरमा केही न केही झैझगडा त हुन्छ नि त।
जस्तो घरमा झगडा भएको भए त यो आमाले अथवा बुवाले अथवा श्रीमती त्यहाँ हुनुहुन्छ होइन, कसै न कसैले त यो कुरा त बाहिर निकाल्छ त।
ए त्यो कुरो त उहाँहरूसँग बुझ्नुहोस् कि त्यो हामीले जान्ने कुरा।
त्यही त उहाँहरूले हामीलाई मारेको भन्नुभएको थियो।
खाना चाहिँ नखाइकन आएको अरे भन्ने कुरो मैले सुनेको छु।
हामी पनि एकजनालाई आरोप लागेको छैन, 18देखि 18-20 जना मान्छेहरूलाई चाहिँ जाहेरी दिएको छ, 18-20 जनालाई लगाइएको छ।
रोक्सी नखाने कुरो अब यो ढोकामुखको बजारमा त पस्नु म पहिलेतिर भिरदेखि पहिलेतिर त्यहाँ अघिल्लो दिन पनि रोक्सी खाएको छ भनेर त्यहाँको मान्छेहरूले होटल मालिकहरूले तङमासमा बयान दिइरहेछन्, उनको पनि अनुसन्धान भइरहेछ।
यत्रो 20-22 जनाले
उनको दुलाईले पनि रोक्सी खानुहुन्थ्यो, तर मलाई मात्रै थाहा थियो भनेर कुनै मिडियामा बोल्नुभएको छ लुकी छिपी।
मतलब लुकी छिपी रक्सी खाने तर घर परिवारले थाहा नपाओस् भन्ने तरिकाले खाने।
तर रोक्सी भने यस्तो चिज तपाईँहरूले त खानुहुन्छ खानु न थाहा छैन, रोक्सी भनेको मैले खान्छु, तर खाँदा खाँदै धेरै पनि खाइन्छ, धेरै बेर पनि बसिन्छ होइन।
अँ अँ अँ
अब त्यसपछि कहिले काहीँ अब बाइक चलाउने मान्छे बाइक पल्टिन सक्छ, हिँड्ने मान्छे अब ठेस लाग्न पनि सक्छ, लाइट।
जस्तो ल रक्सी खाएरै उहाँ भिरबाट खस्नु भयो ल मानौ एकछिनको लागि त्यसै हो रे ल भने त उहाँको यहाँबाट गइसकेपछि पहिला घर आउँछ, अब घर क्रस गरेर त्यति राति फेरि किन उता जानुभयो?
हजुर। अनि खाने मान्छे यस्तो कि यहाँबाट खाइसकेपछि फेरि हिजो खाएको ठाउँमा जान पनि त पायो नि त सर,
हो, हामीले पनि यही विषयलाई नै हामीले पनि रहस्यमय भनेका छौँ कि हामीले पनि
हिजो खाएको ठाउँमा जान पनि त सक्यो नि त। फेरि यहाँ खायो अलिकन पुगेन, त्यसपछि हिजो खाएको ठाउँमा जान पनि त सक्यो होला नि त।
हिजो खाएको ठाउँको त्यो होटलको नाम भन्नु त, अहिले जाने बेलामा पस्छु त्यहाँ।
त्यो होटलको नाम त्यो बोर्ड छैन, त्यो
नाम त त्यहाँ
मान्छेको नाम भन्नुहोस् त ल।
रामबहादुर खत्री।
रामबहादुर खत्रीको होटल हो त्यो।
त्यो हिजो चाहिँ खाएको हो रे, मैले देखाएको छैन है।
ल तपाईँले भनेको कुरा सही हो कि होइन अब त्यो पनि बुझौँला है त।
अब
ल मानौ तपाईँले भनेअनुसार यहाँबाट खाएर जानुभयो, पुगेन, घर क्रस गरेर फेरि
हिजोपल्ट खाएको
खाएको मैले उसले खाएको यहाँ पनि देखाएको छैन।
जानुभयो, तर त्यसरी रक्सी खाने मान्छे चाहिँ होइन अरे के उहाँ?
त्यो होइन रोक्सी, त्यो त यही त म बुझ्दैछु कि म चाहिँ यहाँको लोकल मान्छे भएको हिसाबले ऊ चाहिँ रोक्सी खाएर कसैसँग झगडा गरेको, रोक्सी खाएर बाटामा सुतेको, कसैलाई नभन्ने कुरो भनेको, त्यो चाहिँ मैले देखिनँ, त्यो मैले देखिनँ।
तपाईँहरूको भनेअनुसार हामी एकदमै निर्दोष छौँ, अपराधी कोही हुन सक्छ, तर यो घटनाको अनुसन्धान हुनैपर्छ।
हो, एकदमै हुनैपर्छ यो।
हुनैपर्छ, हुनैपर्छ।
यदि होइन कानुन त पक्कै पनि अन्धो छैन हाम्रो भनाइ, सत्य छानबिन सत्य तथ्य होस्।
कोही दोषी नहुन पनि सक्यो कि सर। जाने क्रममा जस्तै रोक्सीलाई थोरै भयो, अब अर्को ठाउँमा खाने क्रममा हातमा लाइट छैन, मोबाइल छैन, भिरबाट यति खस्न पनि सक्यो।
जस्तो एउटा परिवार तपाईँको गाउँबाट विस्थापित भएको छ अहिले, उहाँहरू आफू राजी खुसी घर छाडेर जानुभएको अथवा यो गाउँबाट केही असहयोग अथवा डर धम्की तैँले हाम्रो नाम बोलिस् भनेर तपाईँहरूले दिनुभएको
हजुर हजुर, यो हामीले बोल्दै बोलेका छैनौँ, हेर्नुहोस्
हामीले उहाँहरूको विषयमा सुन्नुहोस्,
होइन? जे होस् तपाईँहरूले चाहिँ अलिकति डर धम्की त दिनुभयो।
हामीले अहिले पनि ग्यारेन्टीका साथ होइन, भगवान् त साँची छ नि, भगवान्को कसम खाएर भनिन्छ हामीले कुनै पनि उहाँहरूप्रति उहाँहरूले जति हामीप्रति जस्तो आरोप लगाए पनि हामीले उहाँहरूलाई असर पर्ने गरी अहिलेसम्म कुनै पनि केही पनि हामीले कार्य पनि गरेका छैनौँ।
हामी उहाँसँग बोल्दै बोलेका छैनौँ। साँच्ची छ नि,
तैँले जहाँ गएर पनि मेरो नाम लिने, हाम्रो नाम लिने, हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई फसाउन खोज्ने भनेर तपाईँहरूले डर धम्की दिएको हो किन?
छैन, हामीले केही भनेका छैनौँ, केही भनेका छैनौँ, छैन, हामीले केही भने त्यो विषयमा केही भनेका छैनौँ। हामीले मात्रै के भनेका छौँ भन्दाखेरि कानुनी पाटो छ, सत्य तथ्य छानबिन पत्ता लगाइसकेपछि त्यसपछि हामीप्रति भएको होइन, जस्तै अहिले त हामी मानहानि भएको छ नि, हामी निर्दोष व्यक्तिलाई उहाँहरूले प्रत्यक्ष आँखाले देखे चाहिँ गरेर दोषी ठहराउनु भएको छ, दोषी
मानहानि
अझै त तपाईँलाई कानुनले निर्दोष भनेको छैन है?
भन्नुभएको छ।
छ त?
सुन्नुहोस् है, उहाँहरूले भन्नु कानुनले पनि भनेको छैन। मैले आफूलाई भन्छु म निर्दोष छु हो, त्यो दिन म चाहिँ जुन दिन निर्दोष साबित हुन्छु त्यो दिन चाहिँ उहाँलाई मैले ढुङ्गाले हानेर तर्साएर होइन कि म कानुनी रूपमा उहाँको विरुद्ध लाग्नेछु, म कानुनी रूपमा जान्छु अगाडि।
जुन दिन निर्दोष हुनु होला त्यो दिन। तर तपाईँहरू शङ्कास्पद केही व्यक्तिहरूबाट ढुङ्गा प्रहार गर्ने, घरमा घर घेराउ हाल्ने जस्ता गतिविधि भयो, उहाँहरूको ज्यान जोखिममा भयो, त्यो कारणले गर्दा यो घर छाडेर जानुभयो अरे।
उहाँहरूले उजुरी दिनुहोस्, त्यो विषयमा उहाँहरूले उजुरी दिनुहोस् होइन, जसले गरेको उहाँहरूलाई जो प्रति ऊ छ त्यसलाई छानबिन गर्न लगाउनुहोस्, त्यही हो। उहाँहरूले चाहिँ जो प्रति शङ्का छ उहाँले अथवा ढुङ्गा हानेको त
एकपटक तपाईँहरूले भन्नु पर्यो उहाँहरूलाई, हामीबाट तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो छैन।
उहाँ छैन छैन हामीले उहाँहरूलाई कुनै पनि होइन,
होइन, हामी त्यसरी भन्न जाँदैनौँ।
होइन, यही मिडियाबाट जानकारी गराउनु, उहाँले हेर्नु होला।
एकदमै 100% हामीले डाइरेक्ट भनिन्छ।
होइन, हामीले त उहाँलाई त म त्यो तेस्रो त्यो घटना घटेको घरमा जब उहाँलाई भात खुवाउन भन्दा 12-1 बजेको टाइममा जब म गइसकेपछि बुवा ल हुन्छ बस्दै गर्नुहोस्, छानबिन हुँदै गर्छ होइन, त्यसपछि सहयोग चाहिँ हामीबाट के गर्न पर्ला भन्नु होला, बोलाउनुहोस्, फोन गरेर बोलाउनुहोस्, म आउँछु भन्ने तयारी गरेर गएको बेलामा उहाँले एक्कासी मेरो घरमा आउन फाल्टु मान्छे आवश्यक छैन भनिसकेपछि उहाँलाई मैले कसरी अब सान्त्वना दिन जाने त ल भन्नुहोस् त।
हामीले
तपाईँ कसरी मुख्य यसरी आरोपित हुनुभयो ल भन्नु त?
भन्नाले अब त्यो त अब कसरी पार्नुभएको छ उहाँले आफूले जान्ने कुरा हो।
शङ्काको घेरामा तपाईँ कसरी पर्नुभयो? एक दुईवटा केही होला नि शङ्काको घेरामा पर्ने।
त्यो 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 बारेमा अब
तपाईँले केही भन्नुभयो कि तपाईँबाट केही असहयोग भयो कि?
मैले उहाँलाई केही भने छैन, मैले केही भने छैन। अब उहाँले चाहिँ कसरी त्यो भन्नुभएको छ त्यो उहाँहरूले आफै जान्ने कुरा हो। अब त्यो मलाई त्यसबारे थाहा छैन,
किशोरजी, तपाईँलाई शङ्का कसरी गरेको छ त्यो परिवारले?
उहाँहरूले त्यो म पनि अनभिज्ञ छु, उहाँहरूलाई थाहा होला के हिसाबले शङ्का गर्नुभयो। उहाँ त शङ्का गर्ने उहाँबाटै
त्यो बारेमा बयान उतैबाट लिनुहोस्। त्यो अब हामी त अब सिधा सादा मान्छे।
एक दुईवटा कारण होला नि, यो हिसाबले चाहिँ उहाँहरूले शङ्का गर्नुभयो होला, तर त्यो होइन अथवा हो भन्नु पऱ्यो नि।
उहाँहरूलाई नै अहिलेसम्म मेरो सुन्नुहोस्, म अहिलेसम्म म तपाईँको धेरै वर्षसम्म विदेशमा बसेँ, पोहोरको साउनदेखि म चाहिँ पोहोरको साउनदेखि यहाँ व्यवसाय गरेर म बसिरहेको छु। अहिलेसम्म बस्दाखेरि म दायाँ बायाँ गर्दा यताउति म हिँडिराख्ने मान्छे, हेर्नुहोस्, व्यवसायी हुँ म एउटा। मेरो मार्केटको लागि पनि म हिँड्नुपर्छ। उहाँहरू मेरो नाताले हजुरबुवा हजुरआमा, जहाँ भेटे पनि मैले शिष्टाचार उहाँहरूलाई गर्नुपर्ने दण्डवत, मैले ढोक नमस्कार सधैँ गर्थेँ। उहाँहरूसँग सम्बन्ध सधैँ राम्रो थियो। अहिलेसम्म न उहाँहरूसँग कुनै व्यक्तिगत रिसिभी छ, न उहाँहरूसँग कहिले नराम्रो केही भएको छ, न उहाँको छोराहरूसँग चाहिँ हाम्रो केही नराम्रो भएको थियो। अब त्यो हिसाबमा पनि उहाँहरूले म प्रति अब मलाई उ गरेर शङ्का गरेर उहाँले मलाई आरोपित बनाउनु कुन हिसाबले बनाउनु भएको छ त्यो उहाँहरूलाई नै क्वेसन गर्नु होला। तर उहाँहरूले जति हामीलाई त्रास भयो ऊ भयो यो गाउँको मान्छेसित भने जस्तै अब दाईको तर्फबाट के छ उहाँले भन्नु होला, तर मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई चाहिँ मैले कुनै पनि किसिमको उहाँले मलाई आरोपित बनाए पनि मैले कुनै किसिमको टर्चर पनि गरेको छैन। उहाँहरूलाई तपाईँ यहाँबाट तिमीहरू निस्केर जानुपर्छ भनेर कुनै गाली धम्की पनि गरेको छ, बोलेको पनि छैन,
कसैले भन्दै भने होइन के, त्यो आफ्नो बनावटी हो।
अनि यत्तिकै किन उहाँहरूले भन्नुभयो?
होइन? अब त्यो उहाँ तपाईँहरूले
त्यो किन भन्नुभयो उहाँहरूले त्यो जाहेर दिनु पऱ्यो कि त्यही अनुसार कसले भन्यो कसको बोली छ।
उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला है, तपाईँहरूले भिडियो मार्फत पनि भन्नु पर्यो, तपाईँ यही गाउँको स्थानीय भएको हिसाबले तपाईँहरूको अलिकता होइन, उहाँ तपाईँ त अझ झनै समाजसेवी पनि भन्नुभयो, त्यो हिसाबले पनि समाजको कोही व्यक्ति घरबाट गाउँबाट निस्किएको छ भने उसलाई ल्याउनको लागि तपाईँको पनि दायित्व हुन्छ।
एकदमै होइन, हामीले त सधैँभरि भनेका छौँ त्यो।
यहाँ तपाईँहरूलाई हाम्रो तर्फबाट कुनै अप्ठ्यारो छैन, आउनुहोस्, तपाईँ घर गरेर खानुहोस्, घरमा बस्नुहोस् भन्नु पर्यो।
उहाँहरू हामीसँग नजिकै हुन चाहनुहुन्न।
उहाँले म यो कारणले गर्दा ठाउँ छोड्दैछु है नानीहरू ज्ञानबहादुर भनेर उहाँहरूले भनेर पनि भन्नु भएन। अब त्यति म घरमा सुतिया छ, कोही बुटोल छ केटाहरू, कोही काठमाडौँ छ, कोही कता छ। अब त्यति यो गाउँको 20-25 जना केटाहरू अज्ञात केटाहरू आएर अब चाहिँ घर घेरा हालियो भनेर र अब कता कता फोन गरियो अरे। त्यसपछि त्यो पुलिसको प्रशासन पनि त्यहाँ आयो अरे, गाउँतिरका भाइहरू पनि त्यहाँ आयो अरे। त्यो को आएको हो त्यही अनुसारले उहाँहरूले जाहेर दिनु पर्थ्यो, किन दिनुभएको छैन? त्यो अनुसार अनुसन्धान फेरि जाहेर दिएको भए अनुसन्धान किन भएको छैन? अब हामी एकदम निर्दोष छौँ, त्यो कसरी भन्नुभएको छ त्यो बयान उनीहरूले पनि हामीलाई थाहा छैन। हेर्नुहोस्,
अब उहाँहरूलाई त त्यो शङ्का लागेको व्यक्तिहरू, आवाज चिनेको मान्छेहरू, ढुङ्गा उठाएको मान्छे, ढुङ्गा फालेको भन्नुभएको छ नि त। उहाँहरूले चाहिँ उहाँहरू कानुनी रूपमा अगाडि बढ्नुहोस् कि हाम्रो पनि अब सजेसन यही हो, कानुनी रूपमा अगाडि बढ्नुहोस्। तपाईँहरूमाथि अन्याय भयो भने त तपाईँ त कानुनी रूपमा कानुनी लडाइँ त लड्न सक्नुहुन्छ नि, प्रशासन यहीँनिर छ।
तर उहाँहरूको आरोप त प्रहरी प्रशासनको पनि मिलोमतो हुन सक्ने देखाउनु भयो नि त।
अब त्यो त कुन चाहिँ त्यो उहाँहरू अब यस्तो
त्यो त उही बुझ्नुहोस् गर्दा त अब
तपाईँहरूको पावर छ अरे नि त अलिकति।
यो तपाईँ के हाम्रो के पावर छ अरे? मेरो चाहिँ आएर र 11 वर्षसम्म विदेशमा बसेर आएर मैले चाहिँ गाउँमा व्यवसाय गरेर खानु मेरो ठुलो पावर भयो होइन? म चाहिँ अर्काको देशमा
म रात दिन भारी भारी बोकेर आफ्नो तरकारी खेती गरेर आलु गोपी प्याज लसुन भारी बोकेर मान्छे पावर भएको भए म यही गाउँमा बस्थेँ त।
किसानी के अपराधी हुन सक्दैन र?
होइन होइन, दुःख गर्ने मान्छेलाई त्यस्तो आरोप उहाँले लाउनुहुन्छ भने म त्यस्तो पावर भएको भए म ठाउँ ठाउँमा गएर आफ्नो बन्द पेपर गरेर बस्नु सक्ने थिइनँ त।
भनेपछि सबै आरोप उहाँहरूले यत्तिकै लगाउनु भएको छ।
होइन, उहाँहरूले त आरोप त सबै झुटो लगाउनु भएको छ कि के कारणले लगाउनु भएको छ, किन झुटो आरोप लगाइएको छ उहाँहरूलाई नै सोध्नुहोस्। फेरि हामीले उहाँहरूले हामीलाई आरोपित बनाउनु भयो भनेर हामीले उहाँहरूलाई कुनै पनि प्रकारको दबाब होइन, धाक धम्की केही अहिलेसम्म कहीँ पनि कुनै पनि स्थानीय रूपमा
र तपाईँले भन्नु पर्यो केशवजी, तपाईँले भन्नु पर्यो, तपाईँ आएर घरमा आएर बस्नुहोस्, हाम्रो तर्फबाट केही पनि डर।
मैले तपाईँको मिडिया मार्फत मैले रिक्वेस्ट गरिसकेँ त, हामीबाट तपाईँहरूलाई यस्तो कहिले पनि भएको छैन र हुँदा पनि हुँदैन। तपाईँहरूलाई त्यहाँ बस्न, तपाईँको आफ्नो घरमा बस्नलाई के को डर छ र? त्यो त तपाईँहरू आफ्नो स्वार्थको लागि त निस्केर जानुभयो होला नि।
हिसाबले जानु, आफै हिसाबले आउनुहोस्।
आउनुहुन्छ
जुन हिसाबले जानुभएको छ त्यही हिसाबले आएर बस्नुहोस् न। हामीबाट कहिले धम्की भयो?
अहिले हामी आउँदै थियौँ त्यो बाटोमा हेर्नु यत्रो भोटे तालचा लागेको थियो है विदुरजीको घरमा।
हजुर हजुर,
अब हामीलाई पनि कति नरमाइलो लाग्यो, यति राम्रो यति सुन्दर यो बस्ती, यो गाउँ, यो ठाउँ होइन, गोकर्ण विस्तार नेता भएको यो ठाउँ आज यस्तो घटना घटेर कोही मान्छे विस्थापित हुनुपर्दा साँच्चीकै यो कुरा सत्य हो, यो कुरा हो भने त एकदमै दुःखद कुरा, दुःखद पक्ष हो नि होइन।
होइन उहाँले त हजुर हजुर नेता
एकदमै कसैले घटाइएको रहेछ भने त्यो अपराधी चाहिँ कानुनको कटघरामा आउनै पर्छ क्या। यदि त्यो अपराधी मलाई कानुनले ठहर गर्छ भने म जान तयार छु।
अब ज्ञानबहादुरजी, केशवजी, अब अन्तिममा के भन्नुहुन्छ यो घटनाको विषयमा रहेर? हामी धेरै कुरा पनि गऱ्यौँ, चर्काचर्की पनि गऱ्यौँ।
एकदमै सुन्नुहोस्, तपाईँ पनि एउटा पत्रकार होइन, तपाईँले पनि आजसम्म नआएको, आजसम्म कुनै पनि पत्रकार आएको थिएन, तपाईँ आउनुभयो, तपाईँहरू सम्पूर्ण आउनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर।
किनकि हामी पनि बोल्ने मौका पहिलोचोटि पाउँदैछौँ है मिडिया मार्फत। जति पनि आजसम्म आइए मिडियाहरू सबै उहाँहरूको घरमा मात्रै आउनुभयो, उहाँहरूको मात्रै रिपोर्ट गरेर जानुभयो। अब त्यो त कुन तरिकाले उहाँहरूलाई थाहा होला अथवा उहाँहरूले पर्सनल रूपमा बोलाउनु भएर आउनुभएको हो कि के हो त्यो चाहिँ थाहा भएन। तपाईँहरू आइदिनु भयो, धन्यवाद। हामीले पनि कुरा राख्न पाइयो। किनकि अब मेरो व्यक्तिगत रूपमा मैले के भन्छु भन्दाखेरि म निर्दोष छु होइन। यदि मलाई कानुनले होइन, म दोषी भए पनि मैले आफूलाई निर्दोष भन्न पाउँछु होइन, किनकि मलाई कानुनले
तर तपाईँ निर्दोष हुनु होला, तर शङ्कास्पद सबै व्यक्तिहरू निर्दोष होला नि त।
हो। मैले
तपाईँ अरूको जिम्मा लिन सक्नुहुन्छ?
मैले त्यो अरूको कसैको ग्यारेन्टी पनि लिन सक्दैन। म
तपाईँले आफूलाई मात्रै भन्न खोज्नु कि शङ्कास्पद सबैजना?
सबैजना अब उहाँहरूले दोषी लगाइए बराबरको 22 जना मान्छे मिलेर मारेका हुन् भन्ने चाहिँ छ उहाँहरूको आरोप। हो, त्यो रूपमा चाहिँ 22 जना नै निर्दोष छौँ होइन। व्यक्तिगत रूपमा त्यो जिम्माको कुरो छैन यहाँनिर।
अरूको जिम्मा लिन सक्नुहुन्छ तपाईँले किशोरजी? अनि तपाईँ निर्दोष कि तपाईँका साथीहरू निर्दोष छ के भन्नु ल?
मैले के भन्छु, 22 जना मिलेर मारेको भन्ने उहाँहरूको आरोप छ नि।
होइन, तपाईँ निर्दोष कि तपाईँको साथीहरू निर्दोष?
हामी 22 जना, हामी सबै निर्दोष छौँ
कसरी अर्काको ग्यारेन्टी लिन सक्नुहुन्छ? फेरि यहाँ त शङ्कास्पद कुरा नगर्नु न तपाईँले।
होइन। यो ग्यारेन्टी भनेको कस्तो भन्दाखेरि उहाँहरूले जुन प्रकारले आरोप लाउनु भएको छ नि, 22 जनामा त म पनि छु होइन।
अनि अरू पनि त पर्न सक्छन् नि त, साँच्चीकै हुन सक्छ नि त।
त्यो कसैले एकजना व्यक्तिले सिङ्गल गएर मारेको भए त्यसको ग्यारेन्टी छैन मलाई।
हो, यही भन्न खोजेको मैले।
हो, त्यसको त किन ग्यारेन्टी होस् त मलाई होइन। जुन चाहिँ उहाँहरूले लगाएको आरोप छ नि 22 जना, 22 जना मध्येमा हामी 22 जना मिलेर मारेका छैनौँ कि, यसमा म ग्यारेन्टी छु।
ल सँगै नहोला, तर तपाईँ निर्दोष हुनुहोला, तर तपाईँका साथीहरू निर्दोष होला नि त।
हो त हो, सुन्नुहोस् यो कुरामा होइन, हामी अहिले दुईजना सँगै बसेर तपाईँको मिडियामा इन्टरभ्यू दियौँ होइन। दाइ एकछिनपछि घरमा गएर थाहा छैन त्यो कुरा, त्यो चाहिँ त्यो सकिँदैन, त्यो त
जस्तो ज्ञानबहादुरजीको कुरा तपाईँलाई थाहा छैन, तपाईँको कुरा ज्ञानबहादुरजीलाई थाहा छैन। ज्ञानबहादुरजी के केशवजीको ठेक्का लिन सक्नुहुन्छ तपाईँले? ल भन्नुहोस्।
सक्दिनँ।
त्यो सकिँदैन, त्यो सकिँदैन।
मैले 25 गतेको दिन यहाँ 6, 6:30 बजीसम्म कति बजेसम्म थिएँ त्यो कुरा मैले पहिले बताइसकेँ। त्यसपछि यिनी अहिले चर्काचर्की भयो नि सर, त्यो चाहिँ हामीप्रति भएको मानहानिलाई मैले सहन गर्न नसकेर अलिकति टाठो बोल्न परेको हो।
हो। ल ज्ञानबहादुरजी, अब के तपाईँ निर्दोष हुनुहुन्छ?
म निर्दोष छु एकदम।
तपाईँ अरू व्यक्तिहरूको पनि ठेक्का लिन सक्नुहुन्छ?
मेरो छोराहरू घरै छन्, मेरो घरमै अब आफ्नो आफ्नो सुते छैन। अरू चाहिँ अब यहाँ उसँग रोक्सी उसले रोक्सी खाएको पनि देखाएको छैन, कति खायो को कसले खायो त्यो पनि थाहा छैन, त्यो उनीहरूसँगै बुझ्न सक्नुहुन्छ होइन। अनुसन्धानले पनि बुझिरह होला।
जो शङ्कास्पद सबै व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्छ होइन?
एकदम एकदम
पर्छ, एकदमै 100% पर्छ।
तपाईँलाई प्रहरीले बोलाउँछ अथवा अनुसन्धान गर्छ भने त्यसमा तपाईँले दुःख मान्नु भएन,
अनुसन्धान होस्, अनुसन्धान होस्,
त्यो अनुसन्धान त
एकदमै
भएन।
एकदम
हो,
पाइयो।
एकदमै जतिपटक गरे पनि हुन्छ।
सोधपुछ गर्न अनुसन्धान गर्न पाइयो, न
पाइयो,
जति
पाइँदैन भनेको होइन।
हुन्छ, ओके,
असारको रोपाइँको दिन गोरु फुकाएर तङ्गास गएर बयान दियो त्यही अनुसन्धानलाई सहयोगको पाटोको लागि।
ठिक छ।
हामी
यसरी नै घटना बाहिर आउँछ र घटना बाहिर आओस्, सत्य तथ्य कुराहरू छिटोभन्दा छिटो यथाशीघ्र आउनुपर्छ दर्शकवृन्द, किनभने यस्तो किसिमको घटना यति राम्रो यो सुन्दर बस्ती यो ठाउँमा घटिरहँदा र यहाँबाट कोही व्यक्ति विस्थापित भयो भन्ने खबर बाहिर आइरहँदा यो गाउँ नै, गाउँकै यो ठाउँकै बेजेतो, अझ भनौँ यो गोकर्ण विष्टको यो एरियाकै यो इलाकाकै बेजेतो।
आओस्।
साँच्चीकै यो सत्य तथ्य कुराहरू यथाशीघ्र बाहिर आउनुपर्छ। के हो, कसरी घटाइएको अथवा कसरी घटेको हो, यथाशीघ्र प्रहरी प्रशासनले अनुसन्धान गरोस् र घटना बाहिर आओस्। यो गोकर्ण विष्टको गाउँ हो नि, तपाईँ दाजुभाइ हो गोकर्ण विष्ट होइन?
दाजुभाइ होइन होइन, हजुर फरक हो।
फरक हो। ओके, ल यो घटनामा चाहिँ तपाईँहरू मुछिनु भएको छ होइन? पीडित पक्षले मुछिरहेको छ।
त्यस्तो होइन, त्यस्तो आरोपित त म होइन सर। म चाहिँ त्यस दिनको कुरा सबै म छँदासम्म भएको विवरण मैले बताउन पाउँछु होला नि।
पाइन्छ सर, ल एकदम छोटो गरेर।
बिहान 8 बजे करिब यहाँ प्रेमलाल अर्याल उहाँ बुवा हुनुहुन्छ, उहाँको छोराको नाम प्रकाश अर्याल हो। उहाँ मेरो भाइ पनि हो अब उमेरको हिसाबले, अनि छिमेकी अनि साथी पनि हो। अनि उनी र म छापा एउटा बोका थियो। त्यसपछि उनलाई त थाहा हुने कुरो भएन, म चाहिँ गाउँमा बसिरहने यताउता अब कोही बिहा जो यसमा छैतीमा यताउता बोका पाठा चाहिँदा अब उपलब्ध पनि गराउने र पछि काट्ने अब खाने यताउता नि गरिरहन्छ, अहिले पनि गरिरहेछौँ।
गरिन्छ।
त्यसपछि बिहान छापा गयौँ, त्यसपछि एउटा बोका किनेर ल्यायौँ। ल्याइसकेपछि बोका घरमा यो प्रकाश भाइकोमा बाँध्यौँ। त्यसपछि म चाहिँ गाउँपालिकामा त्यस दिन खोप आएको थियो, यो कति भने यो कति 60बाट 64 65 या 66, होइन 70 बिचको।
ठिक छ, त्यो खोप आयो, अलि डिटेलमा भन्दा पनि एकदम सर्टकटमा नै जाउँ है, लामो बन्छ भिडियो।
त्यसपछि मेरो अन्टी चाहिँ बिरामी हुनुहुन्छ, अनि बाइकमा लगेर जानुपर्ने अङ्कलले मलाई खोजिरहनु भएको थियो। त्यसपछि म आएँ, त्यसपछि ल अन्टीलाई तल लैजा भन्नुभयो। त्यसपछि मैले भने मैले एक्लै लान सक्दिनँ बुवा, पछाडि एकजना छोप्ने हुनुपर्छ भने। त्यसपछि मेरो बाइक अलि सानो यहाँ 150 थियो, प्रकाश भाइको 220 बाइक थियो। त्यसपछि बाइक लियो त भाइ भने, त्यसपछि चाबी दिएँ। त्यसपछि मैले त्यो बुवा आमालाई अन्टीलाई अङ्कललाई लगेर खोप लगाएर ल्याएँ। ल्याइसकेपछि धनबहादुर सर त्यति बेला पारी यो ढोकामुखतिर हुनुहुन्थ्यो। त्यसपछि कहाँ कुँवर विदुरको बुवा, त्यसपछि कहाँ गएर आइस नानी भन्नु।
धनबहादुर भन्नाले हाम्रो पीडित विदुरको बुवा।
त्यसपछि यो अङ्कल अन्टीलाई मैले खोप लगाएर लिएर आएँ भने। त्यसपछि यहाँ घर आइसकेपछि उहाँलाई घरमा छोडेँ। त्यसपछि बोका काट्ने कुराकानी भयो। त्यसपछि मैले भने ठाँटी धनबहादुर कुँवर पनि मेरो एकजना आफन्ती छ, त्यसो उहाँ लैजाऊँ, मैले घरमा चाहिँ लान्न, बुवाको अहिले घटना घटेको यही वर्ष हो, मैले घरमा लैजान्न, त्यो उहाँ लैजाऊँ, पारी उहाँ सजिलो हुन्छ, पानी तताउँछ यताउता उठाउनु सजिलो हुन्छ भनेको। प्रकाश भाइले भने होइन दाइ यहीँ काटौँ, पानी सानी म तताउँछु त्यो भने। त्यसपछि हुन्छ त्यसो भए तिमी पानी तताउने यताउता सब काम तिमी आफै गर, म चाहिँ गर्दिनँ, म चाहिँ काट्ने बिला लाउने काम चाहिँ गर्छु, उठाउने भएको भने मेरो अर्डर म लिन्छु भनेर म यो पत्रिकालयमा आएर फोन गरिरहेको थिएँ मासुको अर्डरको लागि। त्यसपछि गाउँपालिकामा यता मैदानतिर यताउता अर्जीतिर अर्डर लिएँ। त्यस लिइसकेपछि यो प्रकाशकै आँगनमा बोका काटियो,
उहाँको आँगनमा?
यो प्रकाश अर्यालको उहाँको बुवाको आँगनमा।
ए ए अर्को प्रकाश, ए उहाँ, ए उहाँ चाहिँ
त्यसपछि करिब 3 साढे 3 बजेको हाराहारी थियो टाइम, सबै कुरामा टाइम हेर्ने कुरो त हुँदैन है।
अँ
त्यसपछि पानीको मौसम थियो, वर्षाको मौसम, पानी आयो। त्यसपछि यो एमबहादुर भाइको आँगन यो दलानमा बिला लगाइयो।
अँ
त्यसपछि हामी 4-5 जना मात्र थियौँ।
अँ
त्यसपछि अब बिला लगाइसकेपछि मासु उठाइयो, यताउता पठाइयो। त्यसपछि थोरै मासु 1 किलो जति लगभग, त्यो हेकुलो आधी हेकुलो यताउता गरेर मैले कहाँ भुट्ने भाइ भने, त्यसपछि यहीँ भुट्ने भने भुटौँ, यहीँ भाइकोमा, तिम्रो घर भुट्ने भने भुट, नभए मास्टर होटलमा लैजा, उहाँ अब भुटिदिन्छन् भनेर यहाँ भुट्न पठाइयो।
अँ
मासु भुटिसकेपछि हामी 5जनालाई यो केशव भाइ, म अनि त्यो पारीको एकजना विष्णुको मेरो भाइ हुनुहुन्थ्यो, उहाँ पनि मेरो साथी हो, उहाँ 3जना भइयो। त्यसपछि यो 4जना भइयो। त्यसपछि यो केशवको ज्वाइँ जतेन्द्र, त्यसपछि भित्र मैले भाग लगाएँ, अलि धेरै धेरै हामी चाहिँ अलिक प्रमुख काम गर्ने भयो। त्यसपछि अरू चाहिँ भाँडीसित मैले बाहिर पठाइदिएँ। त्यसपछि म त्यति खाइसकेपछि त्यसपछि अब लगभग 6 बज्न आँटिसकेछ। त्यसपछि घर चाहिँ अब किसान मान्छे भैँसी दुहुन पर्ने यताउता, त्यसो मासु काटेर पकाउनु पऱ्यो। त्यसपछि म घरमा गएँ, मासु काटिदिएँ, छोरीले मासु पकाएँ, मेरो छोरा यहीँ थिए, मासु लगेर गएको थिएँ त्यति बेला। त्यसपछि आएँ, आइसकेपछि उनीहरूले पनि आफूलाई थोरै जति राखिदिएका थियौँ त्यो चाहिँ खायो होला। खाइसकेपछि मासु पाकिसकेपछि मेरो छोराहरू घरमा गए ल करिब 7:30 7:45 हाराहारीमा।
तपाईँ छोराहरूको नाम?
एउटा कुलचन्द्र विष्ट हो, रामै विष्ट भनेर चिन्छन् यहाँ, एउटा सन्तोष विष्ट।
अँ अँ
त्यसपछि हामीसँगै खाना खाएर म पनि सुतेँ, उनीहरू पनि आफ्नो सुत्ने ठाउँमा सुते। मसँग भएको त्यति हो त्यस दिनको। अब मसँग भएको त्यति नै हो।
ठिक छ, अब उहाँसँग सोधौँ है त। अब त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? तपाईँ पनि क्यारम बोर्ड खेल्दै हुनुहुन्थ्यो विदुरसँग?
नै म चाहिँ क्यारम बोर्ड उहाँसँग कहिले पनि खेलेन।
अँ
उहाँसँग त सायद सानो भाइहरू खेलिरहनु भएको थियो। म पनि त्यो मासु काट्ने क्रममा मेरो खास पसल चाहिँ अलिकति मालिका गाउँपालिकामा अलिक पछाडि पर्छ, अलिक पर छ, त्यहाँ किराना पसल छ।
अँ
म चाहिँ निरन्तर त उहाँको पसलको लागि दिन्छु।
अँ
यहाँ मेरो बहिनी ज्वाइँलाई राखेको छु मैले।
अँ।
हामीले अब सँगै सहकार्य गरेर बहिनी ज्वाइँ म सहकार्य गरेर हामीले चाहिँ वरपर गरिराखेका छौँ। त्यसपछि म पनि त्यही बोको काट्ने भनेर दाइहरूसित सल्लाह भयो। त्यसपछि त्यही मासु ल्याउने बोको सोको काट्ने भने अनि त्यहाँबाट यता आएको थिएँ।
जस्तो माइतबाट फर्किने बेला चाहिँ विदुरको श्रीमतीले तपाईँलाई पनि देख्नुभयो भन्ने कुरा आएको थियो होइन?
म देख्नुभयो होला सायद, म यहीँ थिएँ त्यति बेला।
अँ अँ।
विदुर चाहिँ यहाँ विपिन पैयानी भाइ र विदुर भएर दुईजना क्यारम बोर्ड खेलिरहेको मैले देखेको थिएँ।
क्यारम बोर्ड खेल्ने ठाउँ कुन हो?
यहीँनिर यहाँ माथि बोर्ड राखेर यहीँ नै खेलिरहेको थियो उनीहरू।
ए
म चाहिँ यहीँ थिएँ, बोको काट्ने भनेर त्यही हामी तयारीमा। म चाहिँ
जस्तो तपाईँ चाहिँ क्यारम बोर्डसँगै खेल्नु भएन, तर पनि पसलको हिसाबले चाहिँ तपाईँको पसल हो यो।
खेलेन। यो मेरो पसल हो।
र त्यो कारणले तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो।
म यहाँ म दिनमा एक दुई पटक आइराखेको हुन्छु।
अँ अँ।
लगायत फर्म पनि छ मासतिर, फर्म पनि छ, पसल पनि छ।
फर्म पनि छ।
त्यो हिसाबले म दिनमा एक दुई पटक आइराखेकै हुन्छु। बढी निरन्तरता चाहिँ उहाँ अलिक ठुलो पसल छ, त्यो हिसाबले मैले उहाँ चाहिँ दिन्छु।
अँ
यहाँ बहिनीले ज्वाइँले गर्नुहुन्छ। त्यसपछि म पनि आएको थिएँ त्यो दिन मासु काट्ने भनेर।
जस्तो प्रकाशसँग तपाईँ कति बेलासम्म प्रकाशलाई तपाईँले देख्नुभयो भनौँ, तपाईँ सँगै नभए पनि प्रकाशलाई चाहिँ तपाईँको नजरमा देखेको चाहिँ यो ठाउँमा कति बेलासम्म?
हजुर, यहाँ चाहिँ त्यो दिन उनीहरू मासु काट्ने बेलामा चाहिँ दाइ र प्रकाश भएर बोको लिएर आउनुभयो। म चाहिँ घरमा झरेको थिएँ, मेरो घर अलिकति तल छ। म आइसकेपछि त्यही हामीले बोको काट्ने तयारी हुँदाखेरि त्यही 3 साढे 3 अब त हाराहारी त्यही टाइम नै थियो। एकाङ्की यति नै बजेको थियो भनेर त हामीलाई थाहा भएन।
विदुरको भागमा पनि छुट्याइएको थियो मासु के?
मासु भुटुवा चाहिँ हामीले उनीहरू बाहिर खेलिराखेको सबैलाई यहाँ भएको जतिजना थियो।
मैले आफै बाँडेको भित्र, अनि हामी 5जनालाई प्लेटमा लगाएर
जस्तो तपाईँ भुटुवासँगै तपाईँहरूले रक्सी पनि सेवन गर्नुभयो कि?
गऱ्यौँ हामीले।
हामीले गऱ्यौँ, हामी त भित्र नै बस्यौँ, बाहिरै निस्केनौँ।
खायो कि नै?
त्यो
विदुर त हामीलाई उनको बारेमा त केही थाहै भएन।
छैन, मलाई थाहा छैन। मैले भाँडासँग बाहिर पठाइदिएको, कस कसले खाए कस कसले खाएन त्यो बाहिरको बारेमा मलाई जानकारी छैन।
क्यारम बोर्ड खेलिरहेको चाहिँ विदुरलाई तपाईँले पनि देखेको
हो? देखेको हो। भुट्टा चाहिँ कस कसले खाए कस कसले खाएनन् भन्ने कुरो मलाई थाहा छैन।
हामी भित्र
कति बजेको थियो लगभग भुटुवा खाने बेला?
त्यो 5:45 भएको थियो कि। हामीले चाहिँ त्यति बेला मासु काटेर सिद्धिसकेपछि भुटुवा भुटियो, भुटुवा भुटेर हामी चाहिँ भित्र बसेर खायो। हामीले चाहिँ जतिजना मुनि चाहिँ बोको काट्ने बेलामा काम गरेको जतिजना थियौँ हामीले चाहिँ प्लेटमा अलि धेरै धेरै राख्यौँ। त्यसपछि हामीले बाहिर चाहिँ जतिजना हुनुहुन्छ सबैलाई बाँडिदिनु भनेर भाँडेसँग हामीले चाहिँ बाहिर सबैलाई यहाँ बाहिर त्यसपछि पठाइदियौँ।
विदुरसँग त्यति बेला विदुरको छोरा पनि हुनुहुन्थ्यो, सानो छोरा?
सानो छोरा त त्यति बेला त त्यो त
सानो छोरा माइत यही बाटो हुँदै माइतबाट फर्किने बेला विदुरको श्रीमतीले
हामीले चाहिँ बोको काट्ने भन्दा अगाडि हो उहाँको श्रीमती आएको त। मैले चाहिँ त्यहाँनिर त्यो मासु काट्नको लागि तिरपल सफा गर्दै थिएँ पानीले। त्यसपछि उहाँको छोरा र श्रीमती भएर यताबाट जानुभयो, बाबु चाहिँ यहाँ बस्यो। उहाँले विदुरले चाहिँ बोलाउनु भयो हो। हामीले त विदुर भन्ने त मैले अब अहिले मात्रै थाहा पाएँ, पछाडि उहाँलाई चाहिँ विष्णु अङ्कल भनिन्थ्यो हामीले, विष्णु हो उहाँलाई चाहिँ हामीले भनेर अहिलेसम्म चिनेको नाम चाहिँ। पछाडि चाहिँ अहिले उहाँ मृत भइसकेपछि मात्रै विदुर विक्रम भन्ने नाम रहेछ भन्ने थाहा भयो। पहिला विष्णु भनेर चिनिन्थ्यो। विष्णु अङ्कलको छोरा चाहिँ बाबु यहाँ हो भनेर बोलाएर सायद उठाउनु भयो। अनि त्यहाँबाट आन्टी पनि एकैछिन यहाँ उभिनु भएको थियो। अनि त्यो आन्टीलाई अङ्कलले जाऊ भन्नुभयो, के भन्नुभयो, म चाहिँ मासतिर तिरपल धोइराखेको थिएँ, त्यो मलाई चाहिँ पुरै थाहा भएन। चाहिँ उहाँहरू आएको मैले देखेँ हो। त्यसपछि आन्टी जानुभयो, बाबु चाहिँ यहीँ थियो। त्यसपछि हामी बोको काट्न तल्लो घरमा काटिरहेका थियौँ मासु, त्यसपछि उहाँ गइयो। त्यसपछि पछाडि हामीले काटेर सिद्धाइसकेपछि मात्रै हामी मासतिर निस्क्यौँ। त्यति बेलासम्म भाइहरू यहाँ खेलिरहेको थिए। त विष्णु अङ्कल र विपिन चाहिँ प्रकाश अर्यालको भान्जा दिदीको छोरा, दुईजना चाहिँ क्यारम बोर्ड खेलिराखेका थिए। अनि त्यहाँबाट हामी आएर भुटुवा पाकिसकेपछि हामीले भित्र हामीलाई चाहिँ भित्र हामीले काम गरेको मान्छेले भित्रै राखियो। त्यसपछि बाहिर भएको मान्छेलाई चाहिँ भुटुवा दिनु भनेर बाहिर उ गऱ्यो। त्यसपछि मासु मेरो पनि अर्जैको 4.5 केजीको मासुको अर्डर थियो, जुन चाहिँ मैले पसल गर्ने एरियाको वल्लो पल्लो घरको एकजना बुवा यहाँ पनि हुनुहुन्छ, उहाँको 1 केजी मासुको अर्डर थियो। मैले उहाँलाई मासु ल्याइदिएर उहाँको छोरीले पनि कति 6:15 अथवा 6:30 कति भएको थियो म यहाँबाट निस्किने बेलामा। उहाँको छोरीले फोन गर्नुभयो, केशव मासु काट्ने बेला ए मासु पकाउने बेला भयो, कति बेला आउनुहुन्छ भनेर फोन गर्नुभयो। त्यसपछि म पर बाटोमा पुगिसकेको थिएँ, म आइपुगेपछि नजिकै एकछिन पख्नुहोस् भनेर त्यसपछि म गएँ। गएपछि म जाने बेलासम्म दुईजना खेल्दै हुनुहुन्थ्यो। म गइसकेपछि अब को को खेल्नुभयो त्यो त मलाई थाहा भएन। त्यसपछि म उहाँ लगेर मासु छोडाइसकेपछि उहाँ बुवाहरूको मासु दिएँ। अनि त्यहाँदेखि अरूको मासु पनि दिइसकेपछि भोलिपल्ट बिहान मेरो हजुरबाको श्राद्ध थियो। श्राद्ध गर्ने हाम्रो गुरु उहाँ नै हुनुहुन्छ, प्रेमलाल अर्याल, उहाँ नै जानुभएको थियो। त्यसपछि फलफुल चाहिने श्राद्धको उसमा, त्यसपछि म चाहिँ अलिकति छापा पर एकजना कसले भन्नुभयो लोकल केरा पाइन्छ अरे भनेर भन्नुभयो। त्यसपछि मैले उहाँ छापा फोन गरेर सोधेको, छैन सिद्धिएको छ, काँचो मात्रै छ, पाकेको छैन भन्ने कुराकानी गर्नुभयो। त्यसपछि म साँझ त्यही 6:45 बजीतिर होला सायद बाइक लिएर अनि यही बाटो नै मैदान गएँ। त्यो बेलामा 4-5 जना भाइहरू खेलिरहेको थिए क्यारम बोर्ड, प्रकाश, विष्णु अङ्कल 4 जना खेलिरहेको थिए, एक दुईजना उभिरहेको थिए। मैले यता जाने बेलामा चाहिँ खासै केयर गरिनँ। त्यसपछि म मैदान गएर मेरो पछाडि एकजना मेरो छिमेकी भाइलाई लिएर गएको थिएँ, सानो भाइ थियो। साँझ 6:45 बजेको समय थियो, 6:45 त्यस्तै भएको थियो होला। त्यसपछि मैदान गएर मैले 1 केजी आँप, केरा अनि स्याउ लिएर आएँ श्राद्धको लागि। ल्याएर यहाँ मैले चाहिँ मेरो ज्वाइँलाई यो भोलि बिहान घर बिहान छिटो तपाईँहरू कुखुरालाई दाना पानी गरेर छिटो जानु, म चाहिँ 10 बजे पसल बन्द गरेर खाना खान घरमै आउँछु भनेर मैले ज्वाइँलाई भनेर त्यसपछि यहाँ केटाहरू क्यारम बोर्ड खेलिरहेको थिएँ। त्यसपछि म मैदान पुगेर आउने बेलामा करिब 7देखि 7:15 कति बजेको समय थियो। त्यसपछि क्यारम बोर्ड खेलिरहेको थिएँ। मैले यति बेलासम्म क्यारम बोर्ड खेलिरहेको छु अझै भन्दै कराउँदै म चाहिँ गएको हुँ। म चाहिँ मेरो पसलमा गएँ। मैले के भने, मैले मजाकको भाषामा मैले सधैँ प्रकाशलाई जिस्काउने भाषा भनेको दिमाग खराब आदमी भन्ने गर्छु। त्यसपछि मैले प्रकाशलाई दिमाग खराब आदमी यति बेलासम्म अझै क्यारम बोर्ड खेलेको घर जानु पर्दैन भनेर यस्तै भन्दै चाहिँ म गएँ है। त्यसपछि गइसकेपछि 7:30 भएको थिएन, 7:15, 7देखि 7:15 कति भएको थियो, 7:30 भइसकेको थिएन, उज्यालै थियो।
7:30 बजिसकेको थियो रात साँझको कति?
मैले बाइकको लाइट चाहिँ लाइट अन गरेको थिइनँ कि, उज्यालै थियो।
उज्यालो थियो।
त्यसपछि म त्यति बेला गएँ। त्यसपछि रातको कति 9:30 बजेतिर चाहिँ यो विष्णु अङ्कलको बुवाले मलाई फोन गर्नुभयो राति।
फोन आयो त।
मेरो नम्बर उहाँसँग मेरो नम्बर रहेछ, उहाँको नम्बर चाहिँ मसँग थिएन, सेभ थिएन। अननोन नम्बरबाट मलाई फोन आयो। त्यसपछि मैले उठाएर को बोल्नुभयो भने त्यसपछि मलाई भन्नुभयो उहाँ मेरो नाताले हजुरबा हुनुहुन्छ। त्यसपछि म पारीबाट हजुरबा बोलेको छु, नानी कहाँ छौ तिमी भनेर सोध्नु भएको थियो। त्यसपछि मैले म पसलमा कुताल डाँडा, त्यो पसल मेरो पसलको ठाउँलाई चाहिँ पसल भएको ठाउँलाई कुताल डाँडा भनिन्छ, म कुताल डाँडा छु बुवा भने को को छौ भनेर सोध्नुभयो। अनि मैले मेरो बुढी र म छौँ भनेर भने। त्यसपछि ए किन र हजुरबा भनेर भने मैले सोधेँ। उहाँले चाहिँ हाम्रो माइलो केटो अझै घर आएको छैन, त्यहाँ छ र भनेर सोध्न लाग्यो तिमीलाई भनेर भन्नुभयो उहाँले। त्यसपछि मैले ए बुवा अघि म साँझ आउने बेलामा चाहिँ त्यहाँ क्यारम बोर्ड खेलिरहनु भएको थियो, मैले अझै घर जाने बेला भएको छैन भन्दै पनि आएको हुँ। त्यसपछि एकछिन पर्खनुहोस् है, मैले चाहिँ प्रकाशलाई फोन गरेर सोध्छु र त्यसपछि तपाईँलाई बताउँछु भनेर मैले फोन काटेँ उहाँको। अनि त्यहाँबाट मैले प्रकाशलाई तुरन्तै फोन गरेँ। त्यसपछि प्रकाशलाई सोधेँ मैले। त्यसपछि प्रकाशलाई भतेर लाउन बिस्ने घर गएको छैनन् र घरबाट फोन आएको थियो अझै गएको छैनन् र घर त्यहीँ छन् र भनेर सोद्धाखेरि होइन यहाँबाट त अघि नै हो गएको भनेर भन्नुभयो प्रकाशले। त्यसपछि मैले
अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ प्रकाश?
बुटोल
प्रकाश बुटोल
बुटोल के गर्नुहुन्छ उहाँले?
उहाँ व्यापार
व्यापार छ।
व्यापार छ।
गर्नुहुन्छ। त्यसपछि मैले प्रकाशलाई लकडाउन
उहाँ चाहिँ यहाँ के गर्न आउनुभएको थियो त्यति बेला?
लकडाउनको टाइममा अब पसल बन्द
ए
त्यही भएर घरमै आउनुभयो।
घरमा,
जस्तो उहाँले चाहिँ यहाँबाट गएको चाहिँ देख्नुभयो यहाँबाट?
सँगै क्यारम बोर्ड खेलेको। अनि त्यसपछि सँगै अब दाइको छोराहरू घर झरेको, उनीहरू चाहिँ अब सबै आफ्नो घर गएका। त्यसपछि प्रकाशले अघि नै हो यहाँबाट गएको भनेर भन्नुभयो। त्यसपछि अझै घर जानुभएको छैन रे, यसो हेर त बाटोतिर कतै लोटेर कि भनेर, हाम्रो अब स्थानीय भाषामा लोटेर भनिन्छ लड्नुलाई, कतै लोट्नु भयो कि यसो हेर्नुहोस् त भनेर मैले प्रकाशलाई भनेको थिएँ। त्यसपछि यहाँबाट त अघि नै हो, खाना यति खाएर जाउला बस भन्दाखेरि होइन दाइ म त सधैँ हिँडेको बाटो जान सकिहाल्छु नि भनेर भने, छोड्न जानुपर्छ भन्दाखेरि पर्दैन भनेर गएँ, यहाँबाट गएका अघि नै भने प्रकाश
जस्तो त्यो यहाँबाट चाहिँ निस्किने बेला चाहिँ उहाँले रक्सी सक्सी खानुभएको थियो कि नै?
रक्सी खानु भएको हो अरे, रक्सी चाहिँ खाएर जानुभयो यहीँबाट हो।
यही पसलबाट हो खाएको? को थियो त्यति बेला पसलमा?
पसलमा हाम्रो ज्वाइँ हुनुहुन्थ्यो, बहिनी पनि हजुरबाको तिथि श्राद्ध थियो।
अनि जस्तो पोस्टमार्टम रिपोर्टमा चाहिँ रक्सी खाएको देखिएन भन्ने कुरा आएको थियो नि।
खै त्यो त अब हामीलाई पोस्टमार्टम रिपोर्टको बारेमा केही बताइएको छैन, त्यही भएर हामीलाई त थाहा भएन।
त्यो तपाईँले उहाँ सोध्न सक्नुहुन्छ नि, त्यो कस्तो रिपोर्ट आयो त हामीलाई जानकारी।
तर सुन्नु न, उहाँ चाहिँ रक्सी खासै नखाने भन्ने कुराहरू मैले सुनेको थिएँ त्यतातिर गाउँघरमा।
रक्सी त मैले उहाँले अहिलेसम्म मेरो अगाडि बसेर मसँगै खाएको त म अहिलेसम्म थाहा पाएको थिइनँ। अब त्यति बेलै अब यो घटना घटिसकेपछि उहाँले रक्सी खानुहुन्छ यताउति भन्ने कुरा चाहिँ थाहा भयो। पहिला त अब हामीले बस्ने खाने गरे भयो थाहा हुन्छ यताउति। खै अब हामीले त मैले अहिलेसम्म उहाँले कुनै अब रक्सी खाएर कतै हल्लिँदै हिँडेको यताउति अब त्यो अहिलेसम्म लाइफमा कहिले पनि देखिनँ।
जस्तो यो किसिमको घटना घट्यो है तपाईँहरूको गाउँमा होइन, अब तपाईँहरूको भनाइ खासमा यो दुर्घटना हो भन्ने हो अथवा हत्या हो भन्ने हो?
हजुर हजुर, अब यही नै हो भनेर अब त्यति बेला यहाँबाट जाने बेलामा चाहिँ उहाँ चाहिँ राम्रैसँग घरमा हिँड्नु भएको मान्छे होइन, पक्कै पनि हाम्रो विचारमा त उहाँ
जे होस् यहाँबाट हिँड्ने बेला चाहिँ रक्सीले मातेरै हिँड्नु भएको थियो उहाँ?
रक्सीले त्यस्तो मातेको अवस्था थिएन अरे। सँगै खेलेको साथीहरू यदि रक्सी खाएर मातेको अवस्था हुन्थ्यो रात परेको बेलामा ऊ घरमा जान नसक्ने अवस्था हुन्थ्यो भने त पक्कै पनि साथीहरू पनि छोड्न जान्थ्यो होला नि। सायद सिचुएसन नर्मलै भएर एक्लै जानुभयो होला,
मतलब खासै धेरै खानु भएन त्यसले?
थिएन अरे, धेरै खानुभएको थिएन अरे। अब उहाँ चाहिँ अब जाने क्रममा पक्कै यहाँबाट जाँदाखेरि हाम्रो विचारमा के लाग्छ भन्दाखेरि अब यहाँबाट सही सलामत गएको मान्छे, ठिक मान्छे अवश्य पनि घरमा त छिर्नु पर्ने नि होइन र? घरमा त अवश्य यहाँ अब दूरी नै कति छ र? फेरि अब जस्तै उहाँहरूको आरोपमा त हामीलाई अब के के आरोप लाउनु भयो त्यो उहाँहरूको ठाउँमा छ, ठिक छ। उहाँहरूले अब त्यो हामीलाई दोषी मानेर आरोप लाउनु भयो होला। उहाँहरूको एउटा चाहिँ 31 वर्षको जवान छोरा बित्नु भएको छ, त्यसमा हामीलाई पनि दुःख छ होइन। हामीलाई जुन प्रकारले उहाँहरूले आरोप लाउनु भएको छ त्यो उहाँहरूको ठाउँमा होला, तर यदि यहाँबाट जाने क्रममा उहाँको अवस्था अलिकति अब उहाँ जान नसक्ने, घरमा जान नसक्ने अवस्था हुन्थ्यो भने त यहाँ सँगै खेलेको 4-5 जना साथीहरू त पक्कै पनि उहाँलाई एक्लै अवस्थामा यो बाटोमा त त्यतिकै छोड्नुहुन्थेन होला, रातिमा पक्कै पनि घरमा लगिदिनुहुन्थ्यो होला। उहाँहरूले त प्रकाशले सोधिसकेपछि होइन म दाइ जान सक्छु भनेर उहाँले भनेको भएर, सधैँ हिँडिराखेको बाटो लाइट पनि केही चाहिँदैन दाइ म जान सक्छु भने भएर पो उहाँहरूले त्यतिकै छोड्नुभयो।
जस्तो उहाँहरूको एउटा आरोप फेरि के छ भने तपाईँहरूको यहाँ क्यारम बोर्ड खेल्नु पनि अलि धेरै पैसाको खेल हुन्छ अरे, त्यो पैसाको लागि त्यस्तो भयो कि भन्ने छ।
खै अब हामी अहिलेसम्म यहाँ जहिले पनि हुँदाखेरि सबै रक्सी खाने मान्छे छैनन् होइन। म एकजनाले खाए पनि अरू भाइहरूले, जुनियर भाइहरूले धेरै हाम्रो केटाहरूले कसैले पढ्ने यताउति केटाहरूले लगभग मान्छेले कसैले खाँदैन। हामी एक दुईजना रक्सी खाने केटाहरू छौँ। त्यसमा अब सबैको आय स्तर, सबैको स्टुडेन्ट मान्छेसँग प्रशस्त पैसा त हुँदैन होला, धेरै पैसाको क्यारम बोर्ड खेल्नको लागि, हो कि होइन ल भन्नुहोस् त। अब कहिलेकाहीँ प्रकाश म अर्को एकजना कोही साथी बियर खाने साथी भयो भने कहिलेकाहीँ बियरको बाजी हामीले नखेलेको होइन, खेल्थ्यौँ हामी है। हामी रक्सीको पैसाको बाजी त्यो जिन्दगीमा कहिले पनि त्यस्तो अब त्यो जुवा तासको रूपमा हामीले, जुवाको रूपमा हामीले कहिले पनि क्यारम बोर्ड खेलेनौँ। कहिलेकाहीँ अब साथीभाइमा कहिले नास्ताको खेलिन्थ्यो, चाउचाउ अन्डाको खेलिन्थ्यो, कहिले चाउमिनको खेलिन्थ्यो, कहिलेकाहीँ फ्रुटीको खेलिन्थ्यो। सानो भाइहरू आउँदाखेरि स्टुडेन्ट भाइहरू आउँछ हामीसँग खेल्दाखेरि हामी उनीहरूसित रक्सीको बाजी त खेल्दैन होला नि। लाखौँ रुपियाँ उहाँहरूको आरोपमा त लाखौँ रुपियाँको धेरै हजारौँ रुपियाँको बाजी हुन्छ अरे भन्ने थियो होइन। हामी त पक्कै पनि स्टुडेन्ट भाइहरूले हजारौँ रुपियाँ बाजी ल्याएर त हामीसँग खेल्न सक्दैन थियो होला। भाइहरूसँग हामी नखेलेको होइन, फ्रुटीको बाजी खेलिन्थ्यो। प्राय गरी प्रकाश र म जहिले पनि अलि यिनीहरू भाइहरूभन्दा हामी कमजोर छौँ खेल्नमा है। सधैँ हामी उनी भाइहरू जति जानिँदैन, त्यो हिसाबले सधैँ खेल्दाखेरि फ्रुटी म्याक्सिमम् भाइहरूले जितेका छन् हाम्रो है। कहिलेकाहीँ खाँदाको कुरा हुन्छ।
जस्तो अब यो जस्तो विदुरको परिवार छ होइन, उहाँ हराइसकेपछि उहाँको परिवारले आएर तपाईँहरूसँग कतै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, तपाईँहरूलाई के थाहा छ कि भनेर सोधपुछ गर्दा पनि तपाईँहरूले राम्रोसँग रेस्पोन्स नगरेको भन्ने कुराहरू पनि आइरहेछ।
हजुर अब सुन्नुहोस्, राति फोन आएको थियो, त्यसपछि मैले प्रकाशलाई सोधिसकेपछि मैले चाहिँ बुवालाई फेरि तुरुन्तै फोन गरेर उहाँको बुवालाई भनिदिएको छु, बुवा यहाँबाट त हिँडिसक्नु भएको हो रे, अहिले रक्सी पनि खानुभएको हो रे, सोध्नु भएको छ उहाँले पनि खाएको थियो र के भनेर त्यस्तै के सोध्नुभयो। त्यसपछि मैले भनेको छु उहाँलाई खानुभएको हो रे। त्यसपछि कतै उहाँ आउँदाखेरि कतै बिस्तारामा सुत्नु भएको छ कि हेर्नुहोस् त भने। त्यसपछि तपाईँको डरले रक्सी खाएको मान्छे तपाईँको अगाडि डर लागेर कतै बिस्तारामा हुनुहुन्छ कि बिस्तारामा हुनुहुन्छ कि हेर्नुहोस् त बिस्तारामा भने। त्यसपछि जताततै हेरिसकेँ भनेर उहाँले कटेरामा कता कता हेरेँ भनेर भन्नुभएको छ, उहाँले त्यही भन्नुभएको हो। त्यसपछि ए त्यसो भए ठिकै छ, एकछिन पर्खिनुहोस्, कतै जानुभयो होला, कतै ढोकामुखतिर जानुभयो कि भनेर मैले भने। त्यसपछि हुन्छ, त्यसो आउनु भएन भने फोन गर्नु होला, राति यताउति खोज्नु पऱ्यो भने म पनि आउँछु, मलाई पनि बोलाउनु होला भन्दाखेरि हुन्छ भन्नुभएको। त्यसपछि भोलि बिहान 10 बजे म पसल बन्द गरेर म घरमा खाना खान, त्यो दिन हजुरबाको श्राद्ध थियो, खाना खान घरमा जानुपर्ने। घरमा जाने बेलासम्म मलाई कुनै पनि उहाँको फ्यामिलीको कुनै पनि रेस्पोन्स छैन कि छोरो आयो आएन के, मलाई केही पनि। म पसलबाट आइसकेपछि सिधा फर्ममा गएको थिएँ, कुखुरा कराएको सुनेर। मेरो माथिल्लो तलामा लोकल कुखुरा छ, त्यसपछि फर्ममा किन कुखुरा कराएको छ भनेर जाँदाखेरि उताबाट विदुरको आमा आउँदै हुनुहुन्थ्यो त्यहाँनिर। त्यसपछि उहाँले के गर्न लागेको छु बाबु भनेर बाटोबाट सोध्नु भएको थियो। ए कुखुरा करायो हजुरआमा, त्यही भएर आएको छु, सन्चै हुनुहुन्छ भन्दाखेरि अँ ठिक छु भनेर भन्नुभएको छ क्या आमाले चाहिँ। त्यसपछि उहाँ सरासर यता जानुभएको। त्यसपछि म त त्यहाँबाट झरेर म घर झरेँ खाना खानको लागि, यता जानुभयो। अब त्यो भोलिपल्ट अब विष्णु आएन भनेर यदि उहाँले भने भए बल्ल त्यो सोध्ने यताउति हुन्थ्यो। त्यसपछि उहाँले त केही पनि अब म त्यो उसमै गएन कि, पक्कै पनि नआएर त सोध्नु भएन होला नि। बल्ल आज भोलि अहिले हामीलाई थाहा भयो कि उहाँले जस्तै आरोप लाउँदाखेरि मलाई केही रेस्पोन्स गरेनन्, उनीहरूले सोधपुछ केही गरेन, आएको आएन तेरो छोरो भने। अब उहाँले पनि छोरा भोलिपल्टसम्म 10 बजे म यहाँ आउने बेलासम्म केही सोध्नु भएन, के गर्न लागेको छु भनेर सोध्नु भएको थियो।
तपाईँसँग विष्णुको बारे केही पनि सोध्नु भएन आमाले?
त्यसपछि मैले कुखुरा कराएर सन्चै हुनुहुन्छ भन्दा अँ ठिक छ बाबु भनेर सरासर आउनुभएको उहाँ है। उहाँ सरासर यता आउनुभयो। प्रकाश र प्रकाशको सानो फुच्चे छोरा हो कि को थियो यहाँ, दुईजना यहाँ थिए। त्यसपछि म उहाँ गएर म सरासर मेरो मोबाइल पनि यहीँ भित्र छोडेछु मैले, मोबाइल बिर्सेर म घर गएर खाना खाएर मोबाइल यहाँ बिर्सेको भएर म छिटो
जस्तो खोजी कार्यमा पनि त तपाईँहरूले असहयोग गर्नुभयो अरे गाउँलेहरूले भन्ने कुरा पनि छ।
त्यो बताउँदै जान्छु। त्यसपछि म घर गएर आएँ। त्यसपछि म घर गएर आइसकेपछि म मेरो मोबाइल छुटेको भएर म छिटो आएँ। मेरो बहिनी ज्वाइँ मेरो बुढी सबै घरमै थिए, उनीहरू आरामले निस्किने, म चाहिँ मोबाइल छुटेको भएर छिटो आउनुपर्ने, त्यही भएर छिटो आएँ। त्यसपछि छिटो आएर प्रकाशले कति सायद 1 बजेको थियो होला, 1-1:30 बजेको थियो होला। म घरबाट खाना खाएर निस्किँदाखेरि आउँदाखेरि प्रकाशले एकछिन क्यारम बोर्ड खेलौँ भन्ने कुराकानी गर्नुभयो। त्यसपछि हुन्छ, त्यहाँ हामी फेरि टिम पनि पुरा थिएनौँ क्या। त्यसपछि प्रकाशले कसलाई बसन्तलाई कसलाई फोन गर्नुभयो तल। त्यसपछि म चाहिँ आएर दाना पानीमा लागेँ पहिला। त्यसपछि प्रकाशहरूले बोर्ड निकालेर बोर्ड ठिक्क पार्दै हुनुहुन्थ्यो। त्यसपछि प्रकाश म खेलिसकेका थिएनौँ। अब खेल्न सुरु गर्ने भने बसन्ती नआएर के भएर रोकिरहेको थियौँ, 3जना थियौँ क्या। त्यसपछि एकछिनपछि मैनाम सर उताबाट आउनुभयो, मैनाम सर सरासर आउनुभयो, यहाँ आउनुभयो। त्यसपछि मैनाम सरले भनिसकेपछि विष्णु आएको छैन भन्ने कुरा मैनाम सरले भनिसकेपछि बल्ल थाहा भयो हामीलाई। त्यसपछि धनबहादुरसित भेट भएको थियो पर, धनबहादुरले त हाम्रो केटो अझै आएन भनेर कुरा गरे। के हो केटा कति बेलासम्म थियो अरे यहाँ भनेर मैनाम सरले यहाँ सोध्दै हुनुहुन्थ्यो। पछि पछि फेरि उहाँ विष्णु अङ्कलको बुवा पनि आउनुभयो, हजुरआमा पनि आउनुभयो अरे यहाँ। त्यसपछि हामीले सोध्न लाग्यो, ए अझै आएको छैन, हिजोदेखि गएको हो, के गर्ने होला कसो गर्ने होला भनेर। त्यहाँ मैनाम सरले केही गर्ने होइन कि मान्छे हराएको छ, प्रहरी चौकीमा खबर गरौँ कि खोजौँ भन्ने कुराकानी गर्नुभयो। त्यसपछि मैले सोधेँ जताततै कतै जानुभएको थियो कि आफन्तीहरूलाई कसैलाई फोन गरेर बुझ्नुभयो भन्दाखेरि जताततै मैले सबै मान्छेलाई सोधिसकेँ, कहीँ गएको छैन भन्ने कुराकानी गर्नुभयो। त्यसपछि खोज्न जाऊँ भनेर बुवाले नै भनेको भएर हामी चाहिँ यहाँबाट सरासर खोज्न गयौँ। अब यहाँ आएर क्यारम बोर्ड खेलेको खेलेको मान्छे हराएको छ भोलिपल्टसम्म, फेरि जताततै खोजौँ भन्ने भएपछि त हामीले त यहाँबाट घरको दूरीलाई बिचमा चाहिँ बढी फोकस गरियो होइन। खोज्ने क्रममा हामीले यतापट्टि जताततै उहाँको बुवासँगै हामी खोजियो। त्यहाँबाट बाटोदेखि मासतिर एउटा कटेर छ, त्यो कतै त्यहाँ गएर सुतेको छ कि भनेर मैनाम सरले कसले भनेर चाहिँ दुईजना भाइहरूलाई माथि पठाइयो। हामीले यतापट्टि घर वरपर यता जताततै खोजियो। त्यसपछि कहीँ नभेटाएपछि अब ढोकामुखतिर बुझ्न जाऊँ भन्ने कुराकानी भयो। ढोकामुखतिर बुझ्न जाऊँ भन्ने कुराकानी हुँदाखेरि बुवाले चाहिँ, उहाँको बुवा म पानी पिएर आउँछु भनेर घरमा छिर्नुभयो। हामी चाहिँ सरासर ढोकामुख गएको त को को थियौँ, मैनाम सर र उहाँको बुवा चाहिँ अलिक पछाडि हुनुहुन्थ्यो। हामी सरासर ढोकामुख जाने भनेर गइयो। त्यसपछि ढोकामुख गएर हामी सोधपुछमा लाग्यो, उहाँहरू पछाडि आउनुभयो। त्यसपछि होइन ढोकामुख हामी गइसकेका थिएनौँ, अहिले जहाँनिर मन्दिर बनिरहेछ नि, हामी सरासर त्यहाँ गएर को को थियौँ, इस्मातिरको कोही हुनुहुन्थ्यो कि बाबुराम सर हुनुहुन्थ्यो कि एकजना। त्यसपछि हामी सँगै सरासर हामी चाहिँ अब यता खोजियो, अब त्यसो ढोकामुख बुझ्ने भनेर सरासर गयौँ। त्यो मन्दिरमा गएर हामीले पर्ख्यौँ। एकछिनपछि बुवा पनि आउनुभयो पछाडि पछाडि। त्यसपछि मैनाम सरले र खै उहाँले के अब केटो उतापट्टि नभेटेपछि एकचोटि प्रहरी प्रशासनलाई खबर गरौँ भनेर चाहिँ मैनाम सरले भनेर हो, मैनाम सरले भनेर हो कि उहाँले आफैले चाहिँ बुवाले चाहिँ उ गरेर प्रशासनलाई फोन गर्नुभयो। त्यसपछि प्रहरी प्रशासनलाई फोन गरिसकेपछि एकछिनपछि अब जताततै मिलेर खोज्ने कुराकानी भयो। त्यसपछि एकछिनपछि प्रहरीहरू आउनुभयो। त्यसपछि प्रहरीले हामीलाई आउँदा बित्तिकै ढोकामुख सोध्नु भएको थियो कति बेलासम्म खेलेका थिए यिनीहरू भनेर। त्यसपछि सोद्धाखेरि रक्सी खाएको नखाएको कुराहरू त्यहाँ सोध्नु भएको थियो हाम्रो सही हिसाबले इस्माको प्रहरी चौकीको। त्यो सोधेपछि हामीले त्यहाँ बतायौँ। त्यसपछि खोजौँ भन्ने कुराकानी गर्नुभयो। त्यसपछि सबैजना धेरै मान्छेहरू, थुप्रै मान्छेहरू हुनुहुन्थ्यो। सबैजना पहिला डाइरेक्ट चाहिँ अब यहाँदेखि हराएको भएर यतापट्टिलाई फोकस गरेर सबैजना यताबाट खोज्दै खोज्दै जाँदाखेरि त्यहाँनिर अब उहाँको चाहिँ मृत शरीर भेटियो। भेटिसकेपछि सबै देख्ने चाहिँ अब भेटिसकेपछि कसले त्यो उसले देवीराम सरले भेटाउनु भएको, देवीराम घिमिरेले भेटाउनु भयो अरे भन्ने पछि हामीलाई चाहिँ हामी यतापट्टि तल्लोपट्टिबाट खोज्दै जाँदै थियौँ, यतापट्टि भिरबाट कोही माथिबाट धेरैजना थियौँ।
सुरुमा देख्ने चाहिँ को हो?
त्यसपछि देवीराम सरले बिचबाट खोज्दै जाँदाखेरि देवीराम सरले पहिला भेटाउनु भएछ। त्यसपछि भेटाइयो। त्यसपछि पुगेको हामी त सबै यताबाट गएको सबैजना अब जतिजना खोजेका थियौँ हामी सबै।
तपाईँ पनि त्यहाँ पुग्नुभयो? कस्तो अवस्थामा देख्नुभयो त्यति बेला डेड बडी?
ठ्याक्कै डेड बडीमा म चाहिँ नजिकै गएर मैले हेरेन, म त्यस्तोमा अलिकति डर लाग्छ, त्यो हिसाबले म चाहिँ गइनँ।
मैले देखाएको छु।
दाइ जानुभएको थियो,
हजुर, ल भन्नुहोस्।
अब त्यसपछि खोज्ने क्रममा अब उता गाउँतिर पनि धेरै साथीहरू आउनुभयो, यतापट्टि हामी सबैजना गयो।
म चाहिँ।
त्यसपछि यसले यो भाइले 3:30 बजीतिर त्यस दिन 26 गतिको लगभग 3 3:30 बजेको हाराहारीमा मलाई फोन गर्यो, दाइ हिजो चाहिँ विष्णु चाहिँ घर गइन्छ, यहाँ खोज्न पर्ने भयो, तपाईँ चाहिँ यहाँ आउनुहोस् भनेर म माथि आएँ, यहाँ यो ठाउँमा यहाँ आउँछु भन्दा कोही पनि थिएनन् यहाँ। त्यसपछि केशव तिम्रो भाइलाई फोन गरेँ, त्यसपछि हामी ढोकामुख छौँ दाइ भन्यो। त्यसपछि म ढोकामुख जाँदा धनबहादुर सर पनि त्यहीँ हुनुहुन्थ्यो, मनिराम सर पनि त्यहीँ हुनुहुन्थ्यो। त्यसपछि म जाने क्रममा त्यहाँको पुलिस प्रशासन पनि त्यहीँ आयो, दुई तिनजनाको टिम। त्यसपछि अरू गाउँले साथीहरू धेरै आउनुभयो। त्यसपछि अब खोज्नुपर्छ भनिसकेपछि अब कोही कता कोही कता गयौँ। त्यसपछि यताबाट अब कोही उतातिर लाग्यो साथीहरू, कोही उतातिर। त्यसपछि त्यो जहाँ त्यो लास भेटियो नि त्यहाँनिर टार्गेट गरेर सबै मान्छेहरूले वारिपारिबाट हेरे। त्यसपछि होइन त्यहाँ केही रहस्य छ, त्यहाँ जानुपर्छ ल भनेर हामी पनि त्यहाँ गयौँ। जाँदा माथिबाट तल बज्रिएको थियो। यो जमिन चाहिँ अब एकदम के ड्यामेज भएको के, माथिबाट ढुङ्गा पल्टेर तल दाग बस्छ नि त्यस्तै भएको। त्यसको माथिपट्टि खुजुरा पैसा थियो। त्यसपछि त्यो ऐसलो घाँसमा यस्तो आर्सी लागेर यस्तो गरेर मृत अवस्थामा थियो। त्यसपछि
तर त्यहाँ घटनास्थलमा रगतहरू थिएन भनिरहेछन्।
रगत त्यस ठुलो पानी आएको थियो, राति ठुलो पानी आएको थियो।
त्यो दिन राति त धेरै ठुलो पानी परेको थियो।
त्यो अब त्यो रगत चाहिँ हामीले
राति पानी परेको थियो र राति पानी नै परेको छैन भन्छन् घरकाले, होइन?
पानी घरकाले नपरे पनि त अब त्यो त मौसमविदले त उसमा रेकर्डमा त थाहा होला नि, त्यति पानी नआएको नआएको त त्यो त तपाईँहरूले
त्यो रातभरि पानी पऱ्यो हो।
पानी त परेको, पानी 2 दिन नै त्यो लास्ट भेटिने दिन,
रातभरि हामी त्यो पानी कति बेर आयो भने हामी
तपाईँहरू झुट त बोल्नु भएको छ नि, यो कुरा फेरि सत्य हो होइन भन्ने कुरा फेरि थाहा पाउन सकिन्छ नि, होइन?
होइन पानी पऱ्यो, अर्को दिन पनि पऱ्यो,
पानी त 2 दिन नै पर्यो। अघिल्लो दिन त्यो विष्णु हराउने दिन पनि पर्यो, त्यसपछि भेटिनको दिन त झन् अब कति ठुलो पानी पर्यो कति, त्यो त
त्यो भेटिनको दिन पनि पऱ्यो।
हो।
त्यो राति त हामी रातभरि उहीँ लासै कुरेर बसेको हो।
अब तपाईँहरूको शङ्का चाहिँ माथिबाट चाहिँ खसेको हो कि मान्छे भन्ने हो, विष्णु बिदुर माथिबाट खसेको, बाटोबाट खसेर तल लडेको हो कि भन्ने हो तपाईँहरूको शङ्का?
अब त्यो चाहिँ हामीले यही नै हो भनेर ग्यारेन्टी भन्न सक्दैनौँ। हामीले त अब अनुसन्धान भइरहेछ, त्यो चाहिँ अनुसन्धानले पत्ता लगाउने कुरा हो। अब त्यो उहाँ अब लडेरै त्यो घटना घट्यो भनेर हामीले पनि त्यतिकै त अब त हामी त विज्ञ पनि होइन, हामीले प्रत्यक्ष आँखाले देखेको पनि होइन। त्यो हिसाबले त हामीले त यही भएको भन्ने हामीले त्यो भन्नै सकिँदैन। त्यही हो, हामीले चाहिँ अब उहाँहरूले आरोपित हामीलाई बनाउनु भएको छ। घटनाको सत्य तथ्य छानबिन होस्, कानुन पक्कै पनि अन्धो छैन होला होइन, निष्पक्ष छानबिन होस्, त्यसपछि दोषी चाहिँ निर्दोष नहोस्, त्यही हो।
निर्दोष दोषी नहोस्, दोषी निर्दोष नहोस्, त्यही हो हाम्रो कामना।
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।